नमस्कार। आज मङ्गलबार साँझ 7:30 बजे सदा चाहिँ हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 56औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यस 56औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन। हायर एजुकेसन गभर्नेन्स सिरिजको यो 56औं श्रृङ्खलाका साथसाथै हाम्रो सूचना प्रविधि सिप श्रृङ्खलाको तेस्रो श्रृङ्खला रहेको छ। आजको कार्यक्रममा हामीलाई सूचना प्रविधिसँग सम्बन्धित सिप सिकाउनलाई योगेश जोशी सर उपस्थित हुनुभएको छ। योगेश जोशी सर त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा हेड IT असिस्टेन्टको रूपमा कार्यरत रहनुहुन्छ। साथै उहाँले लोकसेवाका आइटीसँग सम्बन्धित विभिन्न कक्षाहरू पनि को शिक्षकको रूपमा पनि काम गर्दै आइरहनु भएको छ। अब आजको यस कार्यक्रममा योगेश सरलाई योभन्दा अगाडिको कार्यक्रम बढाउनु हुन अनुरोध गर्दछु। योगेश सर।
ओके, हस्, thank you ma'am. Okay, yes higher education governance सिरिजमा जोडिनुभएका सम्पूर्ण आदरणीय सर म्यामहरूमा नमस्ते। म्यामले भनिहाल्नुभयो, म योगेश जोशी, टियु सेन्ट्रल लाइब्रेरीमा मुख्य प्राविधिक सहायक सूचना प्रविधि पदमा कार्यरत छु र मेरो आजको यो 56औं श्रृङ्खला पर्न गएको छ। यो श्रृङ्खला सुरु गर्न पूर्व यस सुन्दर अति नै उत्पादनमूलक श्रृङ्खलाको परिकल्पना गरी यसको सुरुवात गर्नुभएकोमा आयोजक टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। सो यति भन्दै ढिलो नगरी म मेरो सिरिजलाई चाहिँ सुरु गर्छु। ओके, सो मैले मेरो सिरिज यसरी सुरु गर्छु किनकि हाम्रो आजको सिरिजको टपिक नै रहेको छ power of your presentation. So power of your प्रेजेन्टेसनमा हामी केही बेसिक कहाँबाट हामी जाने, कसरी गर्ने भन्ने एउटा ओभरभ्यू दिएर चाहिँ म अगाडि बढ्नेछु। So let's start. जो हाम्रो इन्टरेक्टिभ प्रेजेन्टेसन सेसन हामीले कसरी दिन सक्छौँ, हाम्रो आइडिया, तर्क, विचारहरू या हाम्रो जानेको यही सिपहरू पनि हामी एकअर्कामा सेयर साझेदारी अहिले गरिराखेका छौँ, तर त्यो त्यति इन्टरेक्टिभ नहुनाले let suppose हुन त हाम्रो बिजी सेड्युलले गर्दा पनि यो हुन्छ, तर हाम्रो प्रेजेन्टेसन इन्टरेक्टिभ नहुनाले पनि हामी जस्ट यो जस्तो मिटिङमा जोइन हुने, त्यसपछि आफ्नो काममा लाग्ने पनि हुन्छ। त्यो एउटा प्रेजेन्टेसन इन्टरेक्टिभ नहुनाको ल्याक पोइन्ट पनि सायद हुनसक्छ। सो यहाँनिर हेर्नुहोस्, मेरो पिक्चर अलि धमिलो देखिए पनि म यो कुराहरू क्लियर रूपले प्रस्तुत गर्ने प्रयास चाहिँ गर्नेछु। Okay, so what happens if presentation are not interactive? एउटा सानो यो जो not presentation interactive भएन भने के हुन्छ भन्ने कुरा पनि म इन्ट्र्याक्टिभ वेमा हजुरलाई यहाँ देखाउन चाहन्छु है। सो यहाँनिर मैले मल्टी ल्याङ्ग्वेज पनि प्रयोग गरेको छु, नेपाली ल्याङ्ग्वेज पनि यहाँ ल्याएको छु। यदि प्रस्तुति अन्तर्क्रियात्मक भएन भने के हुन्छ? थुप्रो कुरा यो एन्सर हामीलाई थाहा छ, त्यो एन्सर मैले यहाँ बताउन खोजेको होइन, तर यो कुन प्याटर्नले म सो अप गर्दैछु त्यो कुरा मैले यहाँ दर्शाउन खोजेको। मैले यहाँ पिक्चर एआईको पनि अहिले प्रयोग गरेको छु। सो अहिले एआई हामी सबैले सुनेको नाम, एकदमै पपुलर, एकदमै अहिले जल्दो मल्दो टर्म छ। धेरै कुरा हामी यसबाट पनि हेल्प लिन्छौँ, पछिको क्लासहरूमा यो पनि कुराहरू अगाडि बढ्ने नै छ। त्यही पनि केही पोइन्टहरू मैले यो सर पोइन्टहरू कसरी हामीले अगाडि ल्याउन सक्छौँ इन्टरेक्टिभ प्रेजेन्टेसन थ्रु भनेर देखाउन खोजेको छु। सो हेर्नुहोस्, हामीले चाहिँ यदि हाम्रो प्रेजेन्टेसन इन्टरेक्टिभ भएन भनेपछि इन्फर्मेसन धेरै हुने गर्छ। कहिलेकाहीँ हामीले चाहिँ कुनै कन्टेन्टको बारेमा बताउनु छ कसैलाई या त्यो सेयर गर्नु छ भने पिडिएफ फर्म ल्याएर चाहिँ प्रेजेन्टेसन या यस्तो वेबिनारहरूमा आउँछौँ, जो एकदमै हेर्दाखेरि पनि आँखै तिरमिराउने किसिमको, कुन इन्फर्मेसनलाई हामीले लिन खोजेको एकदमै कन्फ्युजन हुन्छ। तर यहाँनिर हेर्नुहोस्, म एक पोइन्ट, त्यसपछि अर्को पोइन्ट, त्यसपछि वान बाई एनदर पोइन्ट ल्याएर आएको छु। यो सबै प्रेजेन्टेसन सफ्टवेयरको हेल्पले मैले गरेको हो। नेक्स्ट अर्को के हुनसक्छ, हाम्रो प्रेजेन्टेसनको टाइम जब लामो हुन्छ, त्यो लामो हुँदाखेरि त्यसो एकदमै बल्की इन्फर्मेसन हामीले दिन खोज्यौँ, तर कन्टेन्ट एकदम इन्थुजियास्टिक थियो, एकदम राम्रो कन्टेन्ट हुँदाहुँदै पनि एकदम लङ जब प्रेजेन्टेसन हुन जान्छ या बल्की इन्फर्मेसन हामी अगाडि ल्याएर राख्छौँ, तब एकदम बोर हुने, डिसइङ्गेजमेन्ट हुने, बिचैमा हामी छोडेर लिभ गर्दै अगाडि जाने यस्तो प्रब्लमहरू पनि हुने गर्छ इन्टरेक्टिभ भएन भने। त्यस्तै अरू के के पोइन्टहरू हामी ल्याउन सक्छौँ। नेक्स्ट अर्को पोइन्ट चाहिँ हेर्नुहोस्, passive presentation lack opportunity for feedback and participation. अब अघि नै भनेको कुरा, यदि हाम्रो प्रेजेन्टेसन एकदमै इनएक्टिभ छ, प्यासिभ छ, इङ्गेजिङ, एट्र्याक्टिभ छैन भने पहिलो कुरा त जसो हामीले कुनै क्वेसनहरू बिचमा सेड्युलहरू गर्दाखेरि या यहीँनिर पनि यो प्रेजेन्टेसन यस्तो सेसनहरू वेबिनारहरू चलाउँदाखेरि क्वेसनहरू पनि सोधिराख्नुपर्ने हुन्छ, सो that हाम्रो पार्टिसिपेन्ट्सहरूले at the same time live टाइममा रियल टाइम फिडब्याकहरू पनि दिउन् या इङ्गेज पनि हुन्, सो that उनीहरूलाई चाहिँ यो कम्प्लिट इन्टायर हाम्रो प्रेजेन्टेसन या वेबिनार भई कनेक्ट गरिराख्न सजिलो होस्। अब यहीँनिर यसको इक्जाम्पल दिँदाखेरि यही कुरा मैले मसँग पछि हजुरलाई यो सानो ह्यान्ड्स आउट नोट पनि म सेयर गर्छु। यहाँ पनि मैले पिडिएफ क्रिएट गरेको छु, तर मैले यहाँनिर पिडिएफ ल्याएर भनिराख्दाखेरि को डिफ्रेन्स हेर्नुहोस् र हामीले पावर पोइन्ट प्रेजेन्टेसन बनाएपछिको डिफ्रेन्स हेर्नुहोस्। निट एन्ड क्लिन छ, एकपछि अर्को पोइन्टहरू आइरहेछ। सो यसपछि के आउनेछ हाम्रो मनमा त्यो वेट हामीले गरिरहेका हुन्छौँ, सो that हाम्रो इङ्गेजमेन्टहरू बढ्ने या हामीले जे कुरा हामीले लिन चाहिरहेको त्यो एकदम हामी इजिली लिन सक्छौँ। त्यो बेसिक पोइन्ट भयो। र यहाँनिर जो मैले इन्ट्रेक्टिभ प्रेजेन्टेसन भएन भने के हुन्छ भन्ने कुरा पनि इन्ट्रेक्टिभ प्याटर्नबाट भने एउटा पोइन्ट। अब अर्को यहाँनिर हेर्नुहोस्, त्यसपछि के हुन्छ त जब हाम्रो इन्ट्रेक्टिभ प्रेजेन्टेसन किन चाहिन्छ त, किन म्याटर गर्छ भन्ने एन्सर हामीसँग छ, त्यही पनि हेरौँ हामी। यही कुराहरू म हजुरलाई यो कसरी मैले बनाएको छु यो कुरा अहिले एकछिनमा सेयर गर्छु विथ प्र्याक्टिकल। सो यहाँ पनि मैले यो ल्याङ्ग्वेज पनि ल्याएँ र यहाँनिर एउटा कुरा हेर्नु होला, मलाई चाहिँदैन यो ल्याङ्ग्वेज या अर्को कुनै पार्ट चाहिँदैन भने म त्यसलाई हटाउन सक्छु। That means मलाई मेरो युजरलाई या मेरो अडियन्सलाई जे कुरा देखाउन छ त्यो मात्र म अगाडि फोकस गर्छु है। सो let's it. अब हेर्नुहोस्, boost audience engagement and focus, यो त भइ नै हाल्यो। हामी यसपछि के हुनेछ, के पार्ट आउनेछ या हामीलाई जे कुरा चाहिन्छ त्यो कुरामा हाम्रो फोकस हुने हो, सो that एकदमै अडियन्स इङ्गेजमेन्ट बुस्ट गराउनेछ। नेक्स्ट, अब real time feedback and understanding check पनि गर्नेछ। Let suppose अहिले हजुरलाई के हजुरहरू रेडी हुनुहुन्छ त भन्ने किसिमको मैले क्वेसनहरू गर्नु पर्यो या कुनै अरू क्वेसनहरू सोध्नु पर्यो भने हामी रियल टाइम यस्ता टुलहरू पनि प्रयोग गर्न सक्छौँ, जुन म हजुरलाई एकैछिनमा देखाउँछु यहाँ। नेक्स्ट अर्को पोइन्ट हेर्नुहोस्, अब इन्फर्मेसन रिटेन्सन यो सबै कुराहरू बढाउने छँदै नै छ। अब यहाँनिर हामी जस्तो यो इन्ट्रेक्टिभ प्रेजेन्टेसन सेसनहरू दिन्छौँ या हाम्रो जो प्रेजेन्टेसन छ त्यो हामी इन्ट्रेक्टिभ बनाउँछौँ भनेपछि हाम्रो जुन कन्सेप्ट हामीले या इन्फर्मेसन सेयर गर्न खोजेका हुन्छौँ त्यो मेमोरेबल पनि हुन्छ या सहज तरिकाले बुझ्न सजिलो पनि हुन्छ। कसरी? अहिलेको लागि हुन त थुप्रो सफ्टवेयर छ प्रेजेन्टेसन क्रिएट गर्ने, तर हाम्रो मोस्ट पपुलर एउटा माइक्रोसफ्टको पावर पोइन्ट सफ्टवेयरको हामी प्रयोग गरेर यहाँ डेमोहरू हेर्नेछौँ या यसकै प्रयोग कसरी गर्ने भन्ने बारेमा हामी विशेष छलफल गर्नेछौँ। सो योभन्दा अगाडि जो यहाँनिर यो सेकेन्ड पोइन्टले भनेको छ रियल टाइम फिडब्याकहरू चाहिँ लिन सक्छौँ अरे। Let's see, यहीँनिरबाट म हजुरको यो जस्ट इक्जाम्पल सेयर गर्छु। मैले अब हजुर यदि मोबाइलबाट होइन ल्यापटपबाट जोडिनु भएको छ, साइडमा हजुरको मोबाइल छ भने यो क्युआर कोड स्क्यान गर्न सक्नुहुन्छ। मेरो ल्यापटप अलि ल्याग गरिरहेको छ, यो अलि ओभरहेल्म भएर। सो मैले यहाँनिर माइक्रोसफ्ट फर्म क्रिएट गरेको थिएँ र माइक्रोसफ्ट फर्मलाई चाहिँ मेरो पावर पोइन्टसँग लिङ्कअप गरिदिएँ। अब हेर्नुहोस्, मैले एउटा क्वेसन, सिम्पल क्वेसन राखेको छु, are you ready to create interactive presentation भनेर। सो यहाँनिर क्युआर कोड छ, यो कोडलाई हजुरले स्क्यान गर्नुभयो भने आफ्नो मोबाइलको जस्ट सिम्पली क्यामेराबाट पनि स्क्यान गर्न सक्नुहुन्छ। ट्राई गर्नुहोस्, स्क्यान गर्नुहोस् अनि त्यसमा जानुहोस् अनि त्यसपछि त्यहाँ हजुरलाई एउटा क्वेसन अपियर हुनेछ, सेम यो क्वेसन र दुईवटा अप्सन छ, यस अर नो भन्ने। हजुरले त्यहाँमा एन्सर दिनुभयो भने यस नो के दिनुहुन्छ, यहाँ मलाई या भन्नुहोस् यो स्क्रिनमा एन्सर आइपुग्छ है। सो ट्राई गर्नु होला, अलि नेटको ल्याकले अलि प्रब्लम हुनसक्छ, एकछिनमा एकछिन ढिलो रिस्पोन्स आउन सक्छ, बट रिस्पोन्स चाहिँ आउँछ यहाँ। सो यो प्याटर्नको थुप्रै अरू अरू यस्तो टुलहरू पनि छ जो हामी चाहिँ यसरी हाम्रो पावर पोइन्टमा चाहिँ अट्याच गर्न सक्छौँ, जसलाई हामी एडिन्स पनि भन्छौँ होइन। सो यिनीहरूकोले हेल्पले हामी हाम्रो प्रेजेन्टेसनलाई अझ इङ्गेजिङ बनाउन सक्छौँ, हाम्रो अडियन्सलाई इङ्गेज गरेर राख्न सक्छौँ, या उनीहरूले केही कुरा बुझिरहेका छन् या केही क्वेसन छ, केही फिडब्याक, यसो क्विजहरू, सर्वेहरू at the same time real time present गरेकै समयमा लिन सक्छौँ। यो एकदमै इफेक्टिभ टुल हुनसक्छ है त। सो I hope हजुरले एन्सर दिइराख्नु भएको छ होला। एकछिनमा एक्सको एन्सर फेरि हामी हेरौँला। यो यस नो उसले एकदमै बार बनाए पनि हामी लिन सक्छौँ, विभिन्न चार्टहरू पनि बनाउन सक्छौँ। हजुरलाई एकछिनमा फेरि सेयर गर्नेछु यो सम्बन्धी है। यो let suppose मैले पनि यहाँनिर गरेको छु, एकछिन सबमिट गर्छु। ल, एकछिन रिफ्रेस हुन टाइम लाग्नेछ। ओके, सो मैले रिफ्रेस गर्छु एकछिन। ल हेर्नुहोस्, ओके, यस सबै यसमा अहिले चारवटा रिस्पोन्स हामीलाई यहाँ प्राप्त भएको छ, जसमा सबै यस यस यसमा चाहिँ क्लिक गर्नुभएको छ या त्यो अप्सन चुज गर्नुभएको छ। सो यहाँ देखियो है। सो यो पार्ट भयो, रियल टाइममा हामी फिडब्याकहरू लिन सक्छौँ। अब यसको युज हामी कति लिन सक्छौँ त्यो हजुरले आइडिया लगाउँदै गर्नुहोस् है। त्यसपछि अर्को कुरा जो यो मोर मेमोरेबल हुन्छ या सजिलै हामी केही कुरा बुझ्न सक्छौँ यदि हाम्रो प्रेजेन्टेसन इन्ट्रेक्टिभ भयो भनेपछि, त्यो कसरी? Let suppose गर्नुहोस् मैले हजुरको लागि पावर पोइन्टको बारेमा थोरै कुरा भन्नु पर्यो भने म पावर पोइन्टमा क्लिक गरेँ।
अब म हेर्नुहोस्, एउटा स्लाइडमा क्लिक गर्दाखेरि म सिधै नेक्स्ट स्लाइडमा पुग्दैछु र मलाई जुन स्लाइडमा फिर्ता आउनु छ म त्यहीँ पुग्दैछु। यो हो हाइपर लिङ्क। सो यो हाइपर लिङ्कको कुरा, यो एनिमेसन ट्रिगरको कुरा, जस्तो मलाई के चाहिन्छ त्यो म ल्याउँछु, नचाहिने कुरा हटाउँदैछु। सो यो एनिमेसनमा पनि ट्रिगर लगाउँदैछु, के गरेपछि के हुने भन्ने कुरा पहिल्यै सेट छ यहाँ है। सो यो सबै टुलको बारेमा हजुरलाई भन्ने छु र एकपछि अर्को पोइन्ट आइरहेको छ। यहाँनिर हेर्नुहोस्, जस्तो एमएस पावर पोइन्टको बारेमा थोरै मैले समराइज फर्ममा बोलेँ भने माइक्रोसफ्ट पावर पोइन्ट यो हो प्रेजेन्टेसन सफ्टवेयर माइक्रोसफ्टले बनाएको। इभन हामी इङ्ग्लिसमा पनि यो कुरा सोप गर्छौँ, हामीलाई कसरी सजिलो लाग्छ त्यो प्याटर्नले हामी ल्याउन सक्छौँ। र मलाई यो कुरा अब देखाउनु छैन, सिधै अर्को पोइन्ट देखाउनु छ भने यसलाई मैले हाइड गरेँ, नेक्स्ट पोइन्ट ल्याएँ। यो हेर्नुहोस्, मैले यहाँनिर प्रयोग गरेको दुईवटा कुरा छ, एउटा एनिमेसन छ, त्यसपछि ट्रिगर छ। यो दुईवटा कुरा अब कसरी अगाडि पछाडि प्रयोग गर्ने भन्ने कुरा आइडिया चाहिँ हामीले प्रयोग गर्दै जाँदाखेरि अगाडि थाहा हुनेछ। सो अहिले म भन्दै जान्छु। सो पावर पोइन्टको प्रयोग हामी के गर्नलाई प्रयोग गर्छौँ भर्खरै पनि हेर्दैछौँ। एकदम दृश्यात्मक रूपमा सुन्दर, आकर्षक, रोचक मल्टिमिडियायुक्त प्रेजेन्टेसनहरू सिर्जना गर्न प्रयोग गर्छौँ। This is close गरेँ। अब यस्तै पावर पोइन्टको बारेमा, पावर पोइन्टमा भनेको फाइल नेमलाई के भनिन्छ, फाइल एक्सटेन्सन के हो, पावर पोइन्ट खोल्नलाई के प्रयोग गरिन्छ, थुप्रो कुरा होला। सो यो प्याटर्नले हामी इन्फर्मेसनलाई भिजुअलाइज गर्न सक्छौँ भन्ने कुरा हो। तर हेर्नुहोस् अझ पावर पोइन्टकै बारेमा गर्ने हो भने मैले यहाँनिर पावर पोइन्ट खोलेर हजुरलाई एकछिन मैले पावर पोइन्ट खोल्छु। के this is power point. अब यो पावर पोइन्टमा खोलेर यो पार्टलाई यो भनिन्छ। हुन त मसँग यहाँ अरू टुलहरू पनि छ, म यसरी सिलेक्ट गरेर पनि भन्न सक्छु। तर हेर्नुहोस्, यो पार्टले भन्नुभन्दा अझ मैले यसलाई पावर पोइन्टकै प्रयोग गरेर पावर पोइन्टलाई नै पढाउनु खोजेँ। जस्तो हेर्नुहोस्, जब हामीले कुनै पावर पोइन्टलाई खोल्छौँ, यो जो पार्ट खुल्छ, जो विन्डो खुल्छ, यसलाई हामी के भन्छौँ? कुनै पनि प्रोग्राम खुल्दाखेरि जो हजुरले एप्लिकेसन देख्नुहुन्छ फर्स्ट, त्यसलाई हामी के भन्छौँ? विन्डो भन्छौँ। पावर पोइन्ट खोल्यौँ भने पावर पोइन्टको विन्डो, एक्सेल खोल्यौँ भने एक्सेलको विन्डो, त्यस्तै वर्ड खोल्यौँ भने वर्डको विन्डो। सो पुरैलाई यो विन्डो भन्यौँ। नेक्स्ट, अब यो विन्डोमा साइडमा जो यो मिनिमाइज, म्याक्सिमाइज, क्लोज बटनहरू जो देख्नुहुन्छ, यसलाई हामी के भन्छौँ? यो सबै पावर पोइन्टको हेल्पले मैले गरेको। विन्डोज कन्ट्रोल बटन, विन्डोजलाई कन्ट्रोल गर्न मिल्छ, so Windows control button. Next, title bar कुन हो? यसलाई हामी टाइटल बार भन्छौँ। सो किन यहाँनिर टाइटल रहेको हुन्छ, सो टाइटल बार सिम्पली है। अब अरू कुराहरू पनि हामी थप्न सक्छौँ। रिबन भनेको कुन हो? सायद यो अगाडिको क्लासहरूमा पनि हाम्रो चर्चा भइरहेको थियो। यो माथि टपपट्टिको भागलाई हामी रिबन भन्छौँ। अब अरू कुराहरू थुप्रो कुराहरू हुनसक्छ, सो हजुरलाई थाहा पनि होला रिबन। यो रिबन भनेको केही नौलो टर्म पनि होइन, त्यो रिबन जो टाउकोमा लगाउने या कहिले हामीले सम्मान पाएपछि लगाउँछौँ, रेक्ट्याङ्गल लङ सेपको हुन्छ रिबन। सो यहाँ पनि रेक्ट्याङ्गल लङ सेपमा कमान्डहरू राखिन्छ, यसलाई रिबन भनिने हो, अरू कुनै लजिक छैन यसको। पहिला मेनु बार हुन्थ्यो, एकपछि अर्को ड्रप डाउन किसिमले चाहिँ कमान्डहरू राखिन्थ्यो त्यो मेनु बार। अहिले चाहिँ त्यो ड्रप डाउनमा आउँदैन या एकपछि अर्को यसो सिरिजमा आउँदैन, त्यही भएर यसो भर्टिकल के अरे होरिजेन्टल बारमा आउने हुनाले यसलाई रिबन भन्छौँ है त। सो रिबनमा के छ? रिबनभित्र हेर्दै जाने हो भने यो रिबनमा फाइल, होम, ड्र, इन्सर्ट जे जे देख्नुहुन्छ यिनीहरूलाई ट्याब भनिन्छ। अब ट्याब भनेको एउटा दराजभित्र भएको सेक्सन जस्तो, हजुरसँग धेरै कपडा छ भने त्यो कपडा मिलाउनुको लागि अलग अलग सेक्सन बनाउनुहुन्छ। Let suppose दराजको टप सेक्सनमा अफिसमा जानु लुगा राख्नुहुन्छ, बिचमा घरमा लाउने लुगा राख्नुहुन्छ, लास्ट ऱ्याकमा चाहिँ फोहोर भएको लुगा राख्नुहुन्छ। अब यो ऱ्याकले गर्दा के सजिलो भयो भने तपाईँको लुगा कहाँ छ भन्ने एकदमै सजिलो भयो। अफिस जानलाई कहीँ हेर्नु परेन, टप ऱ्याकमा हेर्नु पर्यो, फोहोर भएको लुगा लास्ट ऱ्याकमा हेर्नु पर्यो भने जस्तै यो अलग अलग ट्याबहरू बनाउनुको रिजन चाहिँ अलग अलग किसिमको कमान्डहरू राख्नलाई हो। होम ट्याबमा बेसिक कमान्डहरू छ, इन्सर्ट ट्याबमा डकुमेन्टमा ल्याउनु पर्ने कुराहरू छ, त्यस्तै अरू अरू सो ट्याबहरू छ। This is tab. अब यो प्याटर्नले अरू अरू पनि हामी हेर्न सक्छौँ। जस्ट मैले यहाँनिर अहिले बुझाउनु खोजेँ, हामी भिजुअलाइज गर्न सक्छौँ, जे चाहियो त्यही कुरा मात्र देखाउन सक्छौँ with the help of interactive presentation यदि हामीले क्रिएट गऱ्यौँ भने। सो म ब्याक गएँ, हामीलाई धेरै अरू कुराहरू पनि भन्नु छ यहाँनिर। सो पावर पोइन्टको बारेमा पनि भने, सो that अब हजुरलाई जस्तो टाइटल बार भनेको कहाँनिर छ, ए पावर पोइन्टमा चाहिँ मेनु बार के अरे यो रिबन के रहेछ भनेपछि त्यो भिजुअलाइज गर्न सजिलो भइरहेछ। हामीले यही पावर पोइन्टको हेल्प प्रयोग गरेर त्यो कुराहरू देखायौँ है त। सो अब यहाँनिर बुझ्नुपर्ने विशेष कुरामै जाउँ। त्यसो भए इन्टरेक्टिभ यो जो पावर पोइन्ट छ त्यो बनाउनलाई हामीलाई या प्रेजेन्टेसन बनाउनलाई के के टुलको आवश्यकता पर्दछ त? म फास्ट भयो भने अलि भन्नु होला, हामीसँग 1 घन्टा टाइम हुने हुनाले या अलि फटाफट म गइरहेको छु होइन। सो अन्तर्क्रियात्मक प्रस्तुतिहरू सिर्जना गर्नको लागि उपायहरू या भनौँ उपकरणहरू केही कुराहरू छ, त्यसकै कम्बाइन गरेर हामीले यो कुराहरू जेनेरेट गर्ने हो। सो सबैभन्दा सुरु त प्रेजेन्टेसन प्रोग्राम हुनु पर्यो जसको हेल्पले हामी प्रेजेन्टेसन बनाउँछौँ। सो प्रेजेन्टेसन प्रोग्राम भनेको कुनै पनि सफ्टवेयर हुन सक्छ जसको प्रयोग गरेर हामी प्रेजेन्टेसन बनाउँछौँ। अब हाम्रो मार्केटमा मोस्ट पपुलर सफ्टवेयरको कुरा गर्ने हो भने माइक्रोसफ्ट कम्पनीको फावरपोइन्ट भनेर छ, भर्खरै पनि आइरहेको, एकदमै पपुलर छ, धेरै जस्तो प्रयोग हुन्छ, प्रयोग गर्न सजिलो पनि छ, युजर इन्टरफेस पनि एकदम सहज छ, सो धेरै प्रयोग हुन्छ।
अनि गुगल कम्पनीको पनि छ जो क्लाउड बेस छ स्लाइड भनेर, त्यस्तै एप्पल कम्पनीको होला, यस्तै अरू अरू पनि होला है। सो हामी विशेष फोकस चाहिँ अहिले पावर पोइन्टमै गर्नेछौँ र अर्को प्रयोग गरे पनि हामी गर्न सक्छौँ। अनि प्रेजेन्टेसन प्रोग्राम चाहियो, त्यसपछि हामीलाई कन्टेन्ट चाहियो विशेष हाम्रो टेक्स्टहरू, जस्तो मैले यहाँनिर टेक्स्ट पनि ल्याइरहेको छु, अहिले अडियो चाहिँ छैन, अडियो पनि ल्याउन सक्छौँ, बिचमा भिडियो क्लिप्स ल्याउन सक्छौँ। कस्तो किसिमको कन्टेन्ट हो त्यो सुहाउँदो हामीसँग ग्राफिक हुनु पर्यो, सो that interactive नहुने हो। एउटा टेक्स्ट मात्र ल्यायो भने इन्ट्र्याक्टिभ हुँदैन, यो हामीमा आइडिया हुनु पर्यो। अनि ग्रुपिङको कुराहरू हामीले जान्नुपर्छ, जस्तो मल्टिपल अब्जेक्टहरूलाई हामीले सँगै जोड्न जान्नुपर्छ, यो ग्रुपिङको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ यहाँ पावर पोइन्टमा। त्यसपछि अर्को जान्नुपर्ने कुरा इफेक्ट्सको कुराहरू जान्नु पर्यो र पावर पोइन्टमा मुख्य दुई किसिमको इफेक्ट छ, एउटालाई ट्रान्जिसन इफेक्ट भनिन्छ, अर्को एनिमेसन इफेक्ट हो। यो ट्रान्जिसन र एनिमेसन इफेक्टको फरक के हो, कति बेला कुन युज गर्ने अहिले म भन्नेछु। नेक्स्ट एनिमेसन ट्रिगर, यो एनिमेसन ट्रिगर, अब ट्रिगरिङ गर्नु भनेको बुझ्नु भएको छ हजुरहरूले, जसो हामी विशेष गरी यो ट्रिगरको कुरा यो गनहरूमा सुनिरहेको हुन्छौँ, बन्दुकहरूमा। सो ट्रिगर, जब ट्रिगर प्रेस गर्ने त्यसपछि गोली छुट्छ ठ्याक्क। जस्तो यहाँनिर हेर्नुहोस्, मैले यहाँमा क्लिक गर्ने बित्तिकै यो पार्ट नेक्स्ट अर्को के कुरा हुने, नेक्स्ट इभेन्ट के हुने, त्यसलाई ट्रिगर भन्छौँ। हाइपर लिङ्क, सो एउटामा क्लिक गर्दाखेरि अर्को पेजमा सिफ्ट हुनु, अर्को स्लाइडमा जानु, त्यो हाइपर लिङ्क हो। त्यो हामी अझ अहिले सबै यो कुराहरूको बारेमा म सर्ट सर्टमा हजुरलाई देखाउनेछु। अनि एक्सन बटन पनि हुन्छ यहाँ, जसो हामीले कुनै यहाँनिर एलिमेन्टहरूमा अब्जेक्टहरूमा क्लिक गर्दाखेरि के हुने के गर्ने भन्ने हामी सेट गर्न सक्छौँ। This is action button. Add-ins, अब एडिन्स भनेको के हो भने एक्स्ट्रा फिचरहरू। Let suppose यसरी हजुर सम्झिनुहोस्, हामी कहिलेकाहीँ कोट लगाउँछौँ अनि अलिकता अट्र्याक्टिभ देखाउनलाई, अब त्यो कोटमा त हुँदैन तर एक्स्ट्रा हामी नेपालको झन्डा ल्याएर साइडमा लगाउँछौँ नि, भनेपछि हाम्रो कोटमा भएको फिचर होइन तर एक्स्ट्रा ल्याएर हामीले कोटमा अट्याच गऱ्यौँ। सो एडिन्स भनेको के हुन् भने या कुनै पनि सफ्टवेयरमा हामी एडिन्स अलग अलग हुनसक्छ। हजुरले अहिले पावर पोइन्टको लागि एडिन्स कसरी बुझ्नुहोस्, पावर पोइन्टको पावर अझ बढाउनको लागि एक्स्ट्रा जो सफ्टवेयरहरूलाई हामीसँग अट्याच गरेर सँगसँगै काम गर्ने बनाउँछौँ। जस्तो अहिले हेर्नुहोस्, गुगल फर्म भनेको अर्कै सफ्टवेयर हो तर त्यसको पावर मैले पावर पोइन्टसँग युज गरेँ, that's called add-ins. So अरू अरू पनि थुप्रै छ जो एडिन्सहरू हामीले प्रयोग गर्न सक्छौँ है। सो हामी हेरौँला यो एडिन्सको बारेमा पनि। अनि मोस्ट इम्पोर्टेन्ट यो कुराहरू त छँदैछ, सबैभन्दा इम्पोर्टेन्ट इन्ट्र्याक्टिभ पावर पोइन्ट बनाउनुको लागि या प्रेजेन्टेसन बनाउनुको लागि हामीसँग स्ट्रङ आइडिया र कन्सेप्ट हुनु पर्यो र प्र्याक्टिस हुनु पर्यो। एकपछि अर्को के आउने, अगाडि के देखाउने, पछाडि के देखाउने, यसपछि के आउने, यो सबै कुरा हाम्रो आइडियामा र कन्सेप्टमा भर पर्ने हो। त्यसपछि हाम्रो प्र्याक्टिसमा यो बनाउने कुरा त भर पर्छ। सो that हजुरले के गर्ने, जस्तो यसपछि मलाई यो बनाउनु छ, यो देखाउनु छ भने त हजुरले एउटा भिजुअलाइजेसन, प्री भिजुअलाइजेसन पहिल्यै गर्नु पर्यो। सो यो सबै कुराहरू एकदमै ध्यान दिनुपर्नेछ। सो हामीले चाहिँ step by step practical session चाहिँ स्टार्ट गर्छु। अब म हजुरको यहाँनिर जो यो इफेक्टका कुराहरू हामीले गऱ्यौँ होइन, एनिमेसन ट्रिगरका कुराहरू गऱ्यौँ, यहीँदेखि म सुरु गर्छु। सबैभन्दा सुरुमा हाम्रो जो पावर पोइन्टको कुरा यहाँनिर छ, यसलाई मैले ब्याक जान्छु, हेर्नुहोस्। ओके, सो एकदम सिम्पली म सुरु गर्छु। यहाँनिरहरूको ब्ल्याङ्क प्रेजेन्टेसन अघि हामीले खोलिसकेका छौँ, ठिक छ। यहाँसम्म आयो, हजुरहरूको क्वेरीहरू केही छ भने राख्नु होला, नत्र हामी एकछिनमा फेरि आउनेछौँ। यो हजुरले प्र्याक्टिस फेरि भिडियो हेरेर पनि पछि गर्दै गर्नु होला, भएन भने फेरि ग्रुपिङमा त्यो प्रब्लमहरू सेयर गर्नु होला। म सेयर सुरुमा भन्छु हजुरलाई। सो यहाँनिर मैले पावर पोइन्ट खोलेँ, पावर पोइन्टमा हामी सबै खोलिराख्नु नै भएको छ होला हजुरहरूले। सो पावर पोइन्ट, अनि सबैभन्दा अझ यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने जो यो ह्यान्डलहरू हुन्छ नि, यो डट डट ह्यान्डल देख्नुहुन्छ, यसलाई प्लेस होल्डर भनिन्छ। सो यो प्लेस होल्डरमा नै हामीले लेख्ने हो, केही कुरा लेख्नु पर्यो, टाइप गर्नु पर्यो भने योभन्दा बाहिर हामी लेख्न सक्दैनौँ। यदि यो प्लेस होल्डरलाई हजुरले आफ्नो इच्छाअनुसार कस्टमाइज गर्न सक्नुहुन्छ, यसको बर्डरमा क्लिक गरेर हामी यसलाई डिलिट पनि गर्न सक्छौँ। र त्यसपछि अर्को भनेको चाहिँ के भयो भने यदि प्लेस होल्डर छैन अब कसरी लेख्ने भने त्यति बेला हामी टेक्स्ट बक्स लिन्छौँ। र एउटा कुरा ध्यान राख्नु होला, अघि हामीले यो ट्याबको बारेमा भनेका थियौँ, हुन त कुनै दिन हजुरलाई यो अलिक डिटेलमा हामी यसकै बारेमा जस्ट ओभरभ्यू बुझेर हामी अगाडि जाउँला। अहिले मैले अलिक भित्र जाँदैछु। सो हेर्नु होला, यहाँनिर जो यो विभिन्न ट्याबहरू छ, यो जस्तो होम ट्याब छ अनि इन्सर्ट ट्याब छ, यो एकदम सजिलो पनि छ यिनीहरू बुझ्नलाई। जस्तो यहाँनिर हेर्नुहोस्, इन्सर्ट ट्याबभित्र कस्तो कस्तो कमान्ड हुन्छ भनेर बुझ्नको लागि हामी इन्सर्ट भनेको भित्र ल्याउनु या ल्याउनु केही कुरा। सो डकुमेन्टमा कुनै कुरा ल्याउनु पर्यो, हजुरको पावर पोइन्टमा कुनै कुरा ल्याउनु छ भने त्यति बेला त्यो कुरा इन्सर्ट ट्याबमा हुन्छ। जस्तो फोटो ल्याउनु छ, टेबल ल्याउनु छ, अहिले हामीले यहाँनिर भनेको कुरा जस्तो टेक्स्ट बक्सहरू ल्याउनु छ भने इन्सर्टमा जाने सिम्पली। सो म यहाँनिर क्लिक गर्छु इन्सर्ट ट्याब, अनि त्यसपछि हेर्नुहोस् यहाँनिर टेक्स्ट बक्स भनेर छ।
टेक्स्ट बक्स मिन्स टेक्स्ट जहाँ हामी लेख्न सक्छौँ त्यो टेक्स्ट बक्स। सो टेक्स्ट बक्सलाई, सो यो पनि एकदम इम्पोर्टेन्ट जान्नुपर्ने कुरा हो कि हामीले नत्र कहाँ लेख्ने, नयाँ कुरा लेख्नलाई ठाउँ नै छैन भन्ने हुन्छ। सो यो प्याटर्नले हामीले लेख्न सक्छौँ। जस्तो यहाँनिर म लेख्छु thank you, thank you लेखेँ है। सो अब यसलाई डिजाइन गर्ने कुराहरू जति पनि छ, जब यो टेक्स्ट बक्सको बाहिर हामी क्लिक गर्छौँ, यहाँनिर हेर्नुहोस् माथि डिफल्ट ट्याबहरू छ। जब टेक्स्ट बक्समा क्लिक गरिन्छ तब यहाँ फर्म्याट भन्ने टेक्स्ट आउँछ, सेभ फर्म्याट भनेर आयो। सो फर्म्याट भनेको यो डकुमेन्ट वर्ड प्रोसेसिङहरू छ या डकुमेन्ट बनाउने जो हाम्रो कन्टेन्ट क्रिएसन सफ्टवेयरहरू छ, यिनीहरूमा फर्म्याट, जसो हामीले pen drive format, memory card format भनेको त्यहाँमा भएको कन्टेन्ट इरेज गर्ने भन्ने बुझ्छौँ, तर यहाँ फर्म्याट या फर्म्याटिङ भनेको डेकोरेट गर्ने भनेर बुझ्नु होला। सो फर्म्याट यसलाई स्टाइल पार्नु छ भने यसमा क्लिक गर्छौँ र थुप्रो कुराहरू छ यहाँनिर हेर्नुहोस्। सेप फिल, ये कलरहरू केही डिफ्रेन्ट कलरहरू यहाँमा दिन चाहनुहुन्छ। Let suppose मैले रेड कलर यहाँनिर दिन्छु। अब यो कुरा पनि एकदम कलर कम्बिनेसन पनि हामीले ध्यान दिनुपर्छ। जसो रेड कलर मैले युज गरेँ, अब रेड कलर ब्याकग्राउन्डमा छ भने यसको टेक्स्ट कलर मैले व्हाइट राखिदिँदाखेरि राम्रो देखेला, क्लियर देखेला। सो that यसलाई म फन्ट कलर पनि चेन्ज गरिदिन्छु। होमबाट पनि गर्न सक्छु, यहाँबाट पनि हामी गर्न सक्छौँ। यो कुरा आयो, हजुरले युज गरिराख्नु भयो होला। अलिक ठुलो बनाएँ, बोल्ड गरेँ, फन्ट साइजहरू चेन्ज गर्ने हजुरको यो हामी गरिहाल्छौँ। यसलाई अलिक ठुलो बनाउँछु म, अहिले बुझ्न सजिलो होला, सो देखिन्छ पनि होला। सो अलिक ठुलो बनाएँ। सो मैले अब यसरी जुनै अरू टेक्स्टहरू पनि हामी लेख्न सक्छौँ, यस्तो कन्टेन्टहरू बनाउन सक्छु। म यहाँनिर हजुरलाई त्यो ट्रिगरिङको कन्सेप्ट बुझाउँछु। सो मैले एउटा स्लाइड ल्याएँ, यहाँनिर thank you लेखेँ। अब नेपालीमा पनि लेख्नु छ धन्यवाद भनेर। सो हामी यसलाई डुप्लिकेट पनि गर्न सक्छौँ सिधै। मैले कन्ट्रोल डी गरेँ, डुप्लिकेट गरेँ, अनि यसमा म नेपालीमा लेख्छु। अब फेरि फेरि सुरुदेखि गरिराख्नु परेन, त्यही बनाएको कुरा छ। सो म यहाँ नेपालीमा लेख्छु। ल, सो यति लेखेँ मैले। अब यसलाई अलिकता कलर चेन्ज गरिदिने हो भने अलिक फरक पार्नु छ। अब हजुरले अलिक फरकै तरिका पनि गर्न सक्नुहुन्छ, ठिक छ। अहिले बुझ्नलाई मैले पनि अलिक फरक गरेँ। सो यहाँनिर ठ्याक्क यो thank Yuma click गर्यो भने त्यसपछि अघि जो हाम्रो एउटामा क्लिक गर्दाखेरि अर्को ट्रिगर भइरहेको थियो, म यसलाई ठ्याक्क अगाडि राख्छु। र यहाँनिर हेर्नुहोस्, अर्को बुझ्नुपर्ने कुरा पनि आयो। हाम्रो यो दुईटा टेक्स्ट छ। अहिले के भइरहेछ, यो रेड टेक्स्टको अगाडि या रेड बक्सको अगाडि चाहिँ हाम्रो ग्रिन बक्स आइरहेछ, तर यसलाई हामीले पछाडि लग्नु छ राम्रो देखाउनलाई भनेपछि हामी के गर्न सक्छौँ, यहाँ सेभ फर्मेटमा हेर्नुहोस्, यहाँनिर सेन्ड ब्याक भन्ने अप्सन छ। पुरै ब्याक लग्नु छ भने सेन्ड ब्याक भनिदिन्छु, या एउटा एउटा पछाडि लग्नु छ भने सेन्ड ब्याक भनेर पनि हामी क्लिक गर्न सक्छौँ। सो ब्याक गयो। अब मैले यहाँनिर स्लाइड सो गर्ने हो भने अहिले कुनै इफेक्ट छैन, thank you धन्यवाद सिधै देखियो। तर thank Yuma click गरेपछि मात्र धन्यवाद आउने बनाउनु छ भने त्यति बेला हामी के गर्छौँ, हेर्नुहोस्, पहिला इफेक्ट दिनु पर्यो। र इफेक्ट कति किसिमको छ पावर पोइन्टमा हामीले भन्यौँ दुई किसिमको, एउटा ट्रान्जिसन इफेक्ट र अर्को हामीसँग छ एनिमेसन इफेक्ट। अब ट्रान्जिसन इफेक्ट भनेको पुरै स्लाइडमा राखेको इफेक्ट हो र एनिमेसन भनेको स्लाइडभित्र भएको इलिमेन्टहरूमा राखेको इफेक्ट हो। Let suppose अहिले त एउटा स्लाइड छ, म अर्को स्लाइड पनि यहाँ क्रिएट गर्छु। दुइटैमा धन्यवाद भयो, अलिक फरक गरिदिएँ मैले यहाँनिर। ओके, यसमा welcome लेखेँ, यसमा म ड्यास जोडिदिन्छु। सो हाम्रो फर्स्ट स्लाइडमा thank you छ, सेकेन्ड स्लाइडमा welcome छ। अब हेर्नुहोस्, मैले यो स्लाइडमा अहिले कुनै इफेक्ट छैन, ट्रान्जिसन पुरै स्लाइडमा राख्नु पऱ्यो भने ट्रान्जिसन इफेक्ट हो। Let suppose पहिले यो इफेक्ट राखेँ, अर्को स्लाइडमा म ट्रान्जिसनमै गएर हामीलाई आवश्यकता अनुसार इफेक्ट राख्न सक्छौँ, तर एकदमै ओभरवेल्म देखिने या धेरै इफेक्टहरू पनि राख्नु हुँदैन जसले डिस्टर्बिङ चाहिँ नहोस्। अहिले बुझ्नलाई चाहिँ इफेक्ट राखेँ। सो यहाँनिर हेर्नुहोस्, ट्रान्जिसन इफेक्टले के देखायो भने हाम्रो स्लाइडमा चाहिँ इफेक्ट आयो पुरै स्लाइडमा, तर यो स्लाइडभित्र जुन हामीले thank you या धन्यवाद लेखेका छौँ यसमा कुनै इफेक्ट राखेका छैनौँ हामीले, किनकि यो thank you धन्यवाद या स्लाइडभित्र भएको जुनसुकै अब्जेक्ट, फोटो होला, भिडियो होला, तिनीहरूमा राख्ने इफेक्टलाई हामी एनिमेसन इफेक्ट भन्छौँ। र एनिमेसन इफेक्ट मुख्यतया चार किसिमको हुन्छ, यो एकदमै बुझ्नुपर्छ। फेरि यहाँनिर हेर्नुहोस्, मुख्यतया एनिमेसन इफेक्ट चार किसिमको छ। एउटा इन्ट्रान्स इफेक्ट छ, अर्को इम्फासिस छ, त्यसपछि एक्जिट छ र मोसन छ। सो हेर्नु होला, जब हामी कुनै स्टेजमा जान्छौँ, यसलाई म एउटा यो स्टेज सेलिब्रिटीको रूपमा हजुरलाई बुझाउन सक्छु। हेर्नु होला, एउटा स्टेजलाई स्लाइडको रूपमा बुझ्नु होला र त्यसमा हजुर एज अ सेलिब्रिटी भएर जानुभयो या त्यसमा बोल्न हजुर जानुभयो भने हजुरलाई त्यो स्लाइडभित्र भएको इलिमेन्टको रूपमा बुझ्नु होला। सो स्लाइडमा हजुर स्टेजमा जाँदाखेरि कुन हावभावमा जानुहुन्छ, सुरुमा आउँदाखेरि हाँसेर, रोएर, गाएर, नाचेर कसरी जानुहुन्छ, त्यो हजुरको इन्ट्रान्स इफेक्ट हो।
यहाँनिर स्लाइडमा कुनै कुरालाई हामीले कसरी ल्याउने भन्ने कुरा इन्ट्रान्स इफेक्ट हो। इम्फेसिस भनेको let suppose स्टेजमा दुई तिनवटा मान्छे छन् तर दर्शकहरूको ध्यान हजुरले आफूतिर तान्नु छ भने के हरकत गर्नुहुन्छ अरूभन्दा फरक, that's called emphasis effect. Means हाम्रो स्लाइडमा तिन चारवटा कुरा छ तर कुनै एउटा कुरालाई हामीले फोकस गर्नु छ भने त्यसलाई हामी इम्फेसिस इफेक्टले प्रयोग गरेर गर्छौँ। अहिले हामी हेरौँला। र एक्जिट इफेक्ट एकछिनमा भन्छौँ, त्योभन्दा अगाडि मोसन इफेक्ट। सो मोसन भनेको के हो, जब हामी स्टेजमा जान्छौँ हामी अगाडि पछाडि हिँड्छौँ, उफ्रिन्छौँ होइन, त्यो मोसन भयो। एक ठाउँमा मात्र बसिरहनु मोसन भएन। सो हजुरले स्लाइडमा भएको अब्जेक्टहरूलाई यताउता कतै लग्नु छ भने त्यो मोसन इफेक्टको प्रयोग गर्छौँ। र लास्टमा हजुरले स्टेज छोड्दाखेरि, अब स्टेज छोड्दाखेरि कसरी जानुहुन्छ, स्टेजबाट एक्जिट कसरी हुनुहुन्छ, त्यो एक्जिट इफेक्ट हो। सो यहाँनिर हजुरले स्लाइडबाट कुनै कम्पोनेन्टलाई हटाउनु छ भने एक्जिट इफेक्ट। सो स्लाइडमा कुनै कुरा ल्याउनु छ भने इन्ट्रास, कुनै कुरालाई फोकस गर्नु छ भने इम्फासिस, मुभमेन्टमा ल्याउनु छ मोसन, र स्लाइडबाट हटाउनु छ भने एक्जिट इफेक्ट। Let suppose हेर्नुहोस्, मैले यहाँनिर thank you लेखेँ, यी दुइटालाई म अलि माथि राख्छु, यो पहिला तिनवटा इफेक्ट पनि बुझौँ। त्यसको लागि म के गर्छु, इन्सर्टमा गएँ, यहाँनिर फेरि एउटा अर्को चाहिँ यो इफेक्टहरू हामीले तिनटै बुझ्नको लागि मैले यो टाउकोहरू ल्याएँ, मान्छे हो भनेर बुझ्नु होला। अलि हाँसेको बनाइदिन्छु, हेर्नुहोस् अब हाँसेको बनाउनलाई आफूले अलिकता दिमाग लगाउनु पऱ्यो, पछि बुझ्दै जाइन्छ। जस्तो मैले येल्लो कलर राखेँ र बाहिरको आउटलाइनलाई म के गरिदिन्छु, व्हाइट बनाइदिन्छु। आयो, ओ खै त व्हाइट देखिएन, पुरै व्हाइट, अलि हाँसेको देखिएको होला। यो बर्डर अलि ठुलो बनाइदिन्छु म, अलि बढी हँसाइदियो ल। सो हेर्नुहोस्, मैले तिनवटा टाउको ल्याउँछु, यो तिन चार किसिमको इफेक्टहरू बुझाउनुको लागि। सबैलाई कन्ट्रोल डी गरिदिएँ ल। सो let suppose गर्नुहोस्, अहिले तिनवटा मान्छे यहाँ छन्। सो अब म के गर्छु, इफेक्ट राख्न सुरु गरौँ हामी, केमा, एनिमेसन इफेक्ट। सबैभन्दा सुरुमा सुरुदेखि नै अब कुनमा इफेक्ट राख्ने हो त्यसमा चाहिँ क्लिक गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो। त्यसपछि कुन इफेक्ट राख्ने हो, अहिलेको लागि म यसमा इन्ट्रान्स इफेक्टमा गएँ। Let suppose अब यहाँनिर हेर्नु होला, इफेक्ट पनि कस्तो राख्ने हामीले त्यो हाम्रो कन्टेन्ट अनुसार चाहिँ भर पर्न सक्छ। अहिलेको लागि सिम्पली म सुरुमा चाहिँ जुम इफेक्ट या भनौँ फ्लाइ यो पिकिन इफेक्ट राखिदिएँ यसलाई, यसरी आउने thank you होइन, मलाई माथिदेखि आउने बनाउनु छ यसको डाइरेक्सन। अहिले हजुरले हेर्नुभयो यसको डाइरेक्सन मुनिपट्टिबाट डाउनबाट अपवार्डतिर गयो होइन, यसरी माथिपट्टि गयो, तर हामीलाई माथिबाट चाहिँ आउने बनाउनु छ भने के गर्न सक्छौँ, यो पनि एडिट गर्न सक्छौँ। हेर्नुहोस् यहाँनिर हजुरले इफेक्ट अप्सन भन्ने छ, यसमा क्लिक गर्नुभयो भने कता कतापट्टिबाट हामी सुरु गर्न सक्छौँ त्यो कुरा छ। जस्तो म फ्रम टप गर्छु, यसरी टपबाट आउनेछ। त्यसपछि हेर्नुहोस् यो धन्यवाद पनि मलाई ल्याउनु छ, यसको लागि म अर्को इफेक्ट राख्छु। Let suppose यहाँ अहिले चाहिँ राम्रो इफेक्ट छ, ल यो पिकिन नै राख्छु, तर कताबाट आउने, thank यूबाट आओस्, त्यही भएर म यसलाई मिलाउनुको लागि फ्रम लेफ्ट गर्छु, यसरी आओस् है। अब यस्तै अलि फटाफट यिनीहरूमा पनि इफेक्ट राखिदिन्छु, सेम सेम इफेक्ट राखिदिएँ। ल यसमा जुम राखिदिएँ। अब अर्को कुरा पनि म हजुरलाई यहाँनिर बताउन चाहेँ, जसो हजुरले यो जसो मैले यो टाउकोमा एउटा इफेक्ट राखेँ, त्यही इफेक्टलाई अरूमा पनि कपी गर्नु छ भने त्यही प्रत्येकचोटि त्यो काम गरिराख्नु पर्दैन। यो इफेक्टलाई हामी कपी गरेर अर्कोमा पेस्ट गर्न सक्छौँ, जसलाई एनिमेसन पेन्टर भनिन्छ। यहाँनिर हेर्नुहोस् एउटा अप्सन देख्नुभयो होला, यो एनिमेसन पेन्टर भन्ने अप्सन, this is. योले के गर्छ, एउटाको एनिमेसनलाई कपी गर्छ, अर्को एनिमेसन अर्कोमा चाहिँ पेस्ट गर्छ। यो फर्मेट पेन्टर जस्तो हो, वर्डमा यो प्रयोग गर्नुभएको छ भने। सो मैले यसमा डबल क्लिक गरेँ, यसमा पनि मलाई यस्तै चाहियो, यसमा पनि यस्तै चाहियो। सो कति फास्ट भयो। इन्ट्रान्स इफेक्ट त हामीले राख्यौँ। अब म इफेक्ट प्रयोग गर्छु, कसैलाई फोकस गर्नु छ भने let suppose म हजुरलाई एउटा स्टोरी भन्छु। अघि पनि हामीले एउटा कुरा के गर्यौँ भने पावर पोइन्ट इन्ट्रेक्टिभ हुन्छ, कुनै कुरा बुझ्नलाई सजिलो बनाउँछ इन्ट्रेक्टिभ प्रेजेन्टेसनले भन्ने कुरा गरेका थियौँ। म स्लाइड मैले सो गरेँ र let suppose गर्नुहोस् पछि लास्टमा चाहिँ हाम्रो यो जो हायर एजुकेसन गभर्नेन्स सिरिज छ यसमा चाहिँ ल मोटिभेसन प्राइसहरू दिने कुराहरू भयो र त्यसपछि ल आजको यो मोटिभेसन सिरिजमा तिनजना जो यहाँ प्रस्तुत दिनुभएको थियो उहाँहरू चाहिँ एकदम हाइएस्ट कम्पिटिसनमा पर्नु भएको छ र आजको विनर हुनुहुन्छ यो विकको या यो सेड्युलको विनर हुनुहुन्छ यो सिरिजको फलानु मान्छे। फलानु भनेको बुझिराख्नु भएको छ खै को को। अनि फलानु मान्छेले जित्दाखेरि साइडको मान्छेलाई एकदमै चक्कर आयो, ओहो मैले पनि यत्रो मेहनत गरेर प्रेजेन्ट गरेको, ल नेक्स्ट टाइम फेरि प्रयास त गर्छु तर चक्कर आयो, कसलाई आयो हजुरलाई थाहा छैन। अब फलानु मान्छेलाई चक्कर आयो, ल मेरो त कामै भएन म त निस्किन्छु, समवन कोही यो तिनजना मध्ये निस्किनु भयो, अहिले को निस्के थाहा भएन। तर यही कुरा हेर्नुहोस् हामी इफेक्ट राखेर प्रयोग गरौँ अहिलेको लागि। अब यहाँनिर म इन्ट्रान्स के अरे इम्फासिस इफेक्ट प्रयोग गर्छु फलानु मान्छेले जित्यो भन्नको लागि। अहिले म फटाफट युज गरेँ, पल्स इफेक्ट प्रयोग गर्छु र कुन कुन इफेक्ट प्रयोग गर्यो भनेर थाहा हुनको लागि यो एनिमेसन प्यानल पेन भन्ने छ, यसमा क्लिक गऱ्यौँ भने साइडपट्टि हेर्नु होला एनिमेसन प्यानल खुल्यो र प्रत्येक एनिमेसनहरूलाई पनि हामी फेरि कस्टमाइज गर्न सक्छौँ। त्यसमा डबल क्लिक गर्ने अनि यहाँनिर हेर्नुहोस् कति बेला टाइमिङको कुरा, इफेक्टको कुरा, साउन्डको कुरा सबै मिलाउन सकिन्छ। मैले साउन्डको कुरा के अरे टाइमिङमा जान्छु र यो इफेक्ट भइराखोस् भन्ने हो। अहिले हजुरले देख्नु होला। म इन्ड अफ the slide गर्छु। ओके, अहिले के हुन्छ हेरौँला। त्यसपछि मलाई चक्करको इफेक्ट बनाउनु छ अनि एडमा गएँ, मोसन इफेक्ट म क्रिएट गर्छु। हेर्नु होला, मोसनमा गएँ अनि एउटा कुनै मोसन युज गर्छु अनि फाइनली एक्जिट इफेक्ट बनाउनु छ अनि सबै इफेक्ट मैले प्रयोग गरिसकेँ। यहाँ एक्जिट इफेक्टमा जान्छु, एउटा कुनै इफेक्ट युज गर्छु।
नौका।
This is so mic mute गरिदिनु होला सर म्यामहरू। ओके, अब हेर्नु होला मैले फेरि पावर पोइन्ट मेरो सो गरेँ, यो thank you भन्ने छ। अहिले ट्रिगर हामी हेरौँला। त्यसपछि तिनजना अगाडि आउनुहोस् त, एकदमै राम्रो प्रस्तुति दिनुभएको या मिन्स यो प्याटर्न बुझ्नु होला, या कुनै हामी जस्तो कलेजहरूमा या कुनै अफिसको प्रोग्रामहरूमा पनि गर्न सक्छौँ। कसले आजको विनर को हुनुहुन्छ? फलानु मान्छे। अब फलानुको भने चाहिँ आयो हजुरले देखिराख्नु भएको छ, बिचको मान्छे हाइलाइट भइराख्नु भएको छ। यो हामीले के को प्रयोग गऱ्यौँ? इम्फासिस इफेक्टको प्रयोग गरेर यो हामीले देखाउनु खोजेको इम्फासिस इफेक्ट प्रयोग गऱ्यौँ है। त्यसपछि चक्कर आयो, कसलाई? फलानु मान्छे चक्कर आयो। सो चक्करको इफेक्ट हामीले मोसन इफेक्टको प्रयोग गरेर युज गऱ्यौँ। ल मेरो अब काम रहेनछ, म जान्छु भनेर घर जानुभयो। अब यो घर जाने इफेक्ट केबाट बनायौँ हामीले? एक्जिट इफेक्टबाट। सो यो चार किसिमको इफेक्ट एकदमै इम्पोर्टेन्ट छ, entrance, emphasis, exit, motion effect. So फरक फरक ठाउँमा हामीले फरक फरक तरिकाले प्रयोग गर्न सक्छौँ। अब अर्को बुझ्नुपर्ने यो एनिमेसन इफेक्टको कुराहरू भयो, ट्रान्जिसन भयो, एनिमेसन इफेक्ट भयो। अब यहाँनिर जो ट्रिगरको कुरा छ एकदमै इम्पोर्टेन्ट। अहिले हामीले यो स्लाइड सो गर्दाखेरि thank you आयो, त्यसपछि सिधै धन्यवाद आयो, तर हामीलाई धन्यवाद thank Yuma click गरेपछि मात्र आउनुपर्छ, त्यस्तो बनाउनु छ भने अब ट्रिगरिङको इफेक्ट हामी प्रयोग गर्छौँ। सो ट्रिगरिङ गर्नलाई कति सजिलो छ हेर्नुहोस्, दुइटैमा इफेक्ट राख्ने हो, दुइटैमा इफेक्ट राखेका छौँ, या जुन हजुरलाई ट्रिगर गरेर आओस् भन्ने चाहनुहुन्छ त्यसमा इफेक्ट राख्ने हो। अहिलेलाई हामीले धन्यवाद कुनैमा क्लिक गरेर आओस् भन्ने छ, सो धन्यवादमा हामीले क्लिक गऱ्यौँ, इफेक्ट राखेका छौँ र त्यसमा क्लिक गर्ने। त्यसपछि हेर्नुहोस् यो एनिमेसन पेनको अथवा यो मुनिनिर हेर्नुहोस् ट्रिगर भन्ने अप्सन छ, हेर्नुभयो यो ट्रिगर। अनि ट्रिगरमा जब हामी यो ड्रप डाउन एरोमा क्लिक गर्छौँ, अन क्लिक अफ कसमा क्लिक गर्दाखेरि आउने। अब यहाँनिर एउटा प्रब्लम भयो, यो टेक्स्ट भनेको के हो, त्यही भएर अर्को बुझ्नुपर्ने कुरा यहाँ धेरै कुराहरू छ। जस्तो यो thank you भन्ने जो टेक्स्ट बक्स हो यसको हामीले नाम दिन पायो भने सजिलो हुन्थ्यो, सो that यसलाई हामीले नाम दिन सक्छौँ। अब यो सेप फर्मेटमा जानुहोस् अनि यो सिलेक्सन पेन प्यानल भन्ने छ, यसमा क्लिक गऱ्यौँ भने यो प्रत्येकको यो स्माइली फेस, यो टेक्स्ट बक्स भनेर आएको छ, यिनीहरूको हामी कस्टम नेम दिन सक्छौँ। जस्तो यहाँनिर यसलाई म भन्छु thank you box, okay, yeah thank you मात्र भन्ने। अब यो चाहिँ नेपालीको thank you, so यसलाई म धन्यवाद नै भनेर लेखिदिन्छु। ल अब हामीलाई यो क्लियर भयो, फेसको नाम पनि दिन सक्थ्यौँ। सो अहिलेलाई मैले त्यो एज it is छोडिदिएँ। सो अब चाहिँ हामीलाई थाहा हुनेछ कुन बक्स के हो भनेर, यो पनि एकदमै इम्पोर्टेन्ट चाहिने कुरा हो। सो हामीलाई धेरै यसरी कन्टेन्टहरू बढ्दै गयो भने ट्र्याक गर्न सजिलो हुन्छ। ओके, सो अब चाहिँ सजिलो भयो। फेरि म जान्छु एनिमेसन ट्याबमा, त्यसपछि म जान्छु ट्रिगर। पहिला ट्रिगरमा जानुभन्दा अगाडि कसलाई ट्रिगरिङ गराउने हो त्यसमा क्लिक गर्ने, धन्यवादलाई गराउने हो, सो that मैले धन्यवाद सिलेक्ट गरेको छु। ट्रिगरमा गएँ, अन क्लिक अप भनेको छ, यहाँनिर thank you, that's it, done. अब हेर्नुहोस् स्लाइड सो गरेँ, यदि मैले अगाडि अगाडि क्लिक गर्दै जाने हो, खै thank you भनेर धन्यवाद भनेर आएन, तर जब मलाई thank Yuma click गर्छु तब धन्यवाद आउँछ, धन्यवाद आउँछ। अब thank Yuma click गरेपछि फेरि धन्यवादलाई गायब गर्नु छ भने अब ट्रिक लगाउने, यसमा एक्जिट इफेक्ट पनि राख्नु पर्यो। Let's see more exit effect, pick in pick out गरिदिएँ, तर यसरी मुनिपट्टि गएको राम्रो देखिएन, म लेफ्टतिर जाने बनाउँछु। अब तर यसलाई चाहिँ कहाँ राख्नु पर्यो, यहाँनिर हेर्नुहोस् यो thank you, यो धन्यवाद यहाँनिर आओस्, सो that हामीले thank Yuma click गर्दाखेरि धन्यवाद आओस्, फेरि thank Yuma click गर्दाखेरि त्यो धन्यवाद जाओस् भन्ने बनायौँ। Let's click it. अब हेर्नुहोस् मैले thank Yuma click गरेँ, अब यहाँमा क्लिक गऱ्यो भने धन्यवाद आयो, क्लिक गऱ्यो भने फेरि गयो। यो हाम्रो आवश्यकता अनुसार यसलाई एडिट गर्न सक्छौँ हामी। सो किन मैले एकचोटि क्लिक गर्दाखेरि इन्ट्रान्स इफेक्टको प्रयोग गरेको छु, अर्को इफेक्ट प्रयोग गर्दाखेरि एक्जिट इफेक्ट प्रयोग गरेको छु। र यहाँ पहिला जुन छ इफेक्ट राखेको छ त्यो सुरुमा त्यो हुन्छ, त्यसपछि त्यो हुन्छ, अर्डर फलो गर्छ। त्यो चाहिँ एकदम ध्यान दिनु होला। कहिलेकाहीँ यो प्रब्लमहरू मलाई सोधिराख्नु भएको छ, मैले पहिला यो आउन खोजेको थिएँ, पहिला यो टाउको देखियोस् मलाई मन थियो, तर thank you पहिला आयो भन्ने, यो किन भएको? पहिला जुन अर्डरमा इफेक्ट राख्नु भएको छ त्यही अर्डरमा इफेक्ट आउने गर्छ। र यिनीहरूलाई हामी ड्र्याग एन्ड ड्रप गर्न सक्छौँ, अगाडि पछाडि कुनलाई ल्याउने भन्ने। Let suppose हेर्नुहोस्, मैले स्माइलीलाई पहिला एउटा राखिदिएँ भने अब सबैभन्दा सुरुमा यो फेस आयो। त्यही भएर अगाडि पछाडि कुन चाहिँ कम्पोनेन्टलाई देखाउने भन्ने कुरा चाहिँ हाम्रो कुन अर्डरमा चाहिँ एनिमेसन अप्लाई गरेको छौँ त्यो अर्डरमा आउने गर्छ। सो हाम्रो एनिमेसन इफेक्टहरू भयो, ट्रिगरिङको इफेक्ट मैले हजुरलाई भने, अब ग्रुपिङको इफेक्ट भन्छु। र त्यसपछि त्योभन्दा अगाडि यहाँनिर म हजुरलाई let suppose गर्नुहोस्, यहाँनिर म लेख्छु जो अघि हाम्रो हाइपरलिङ्कको कुरा गरेको थिएँ त्यो पनि थोरै हेरिहालौँ सजिलो छ। स्लाइड let suppose गर्नुहोस् यो 5 हो र यहाँनिर म फर्स्ट स्लाइडदेखि यदि म एकछिन है योलाई चाहिँ क्लोज गर्छु, थोरै प्रब्लम भएको छ। ओके, म यो फर्स्ट स्लाइडमा छु र यो धन्यवादमा क्लिक गरेपछि 5 नम्बर स्लाइडमा जाने यदि हामीलाई बनाउनु छ भने त्यति बेला हामी हाइपरलिङ्कको प्रयोग गर्छौँ। सो त्यसको लागि सर्टकट की पनि प्रयोग गर्न सकिन्छ। सुरुवातमा हामी इन्सर्टमा जाउँ, त्यसपछि यहाँनिर हेर्नुहोस् लिङ्क भनेर दिएको छ, यसमा हामी क्लिक गर्छौँ र बाहिरको कुनै पेजहरू पनि हामी खोल्न सक्छौँ। तर अहिलेको लागि प्लेस this यही डकुमेन्टभित्र चाहिँ हामी लिङ्क गर्ने हो भन्यौँ र 5 नम्बर स्लाइडमा क्लिक गरिदिन्छु, that's okay. So अब हेर्नु होला हामी त्यहीँदेखि यो प्याटर्नले ब्याक पनि ल्याउन सक्छौँ। मैले के गर्छु, मेरो स्लाइड प्रेजेन्ट गरेँ र thank you आयो, thank you पछि धन्यवाद र धन्यवादमा क्लिक गऱ्यो भने कता जाने भयो, 5 नम्बर स्लाइडमा। सो हजुरले कहिलेकाहीँ कुनै कुरा बुझाउँदाखेरि कुनै एक्स्ट्रा स्लाइडमा जानु पर्यो या बाहिर कुनै वेबसाइटमा या कुनै अरू डकुमेन्ट खोल्नु पर्यो भने हाइपर लिङ्कको प्रयोग गर्न सक्नुहुन्छ। इभन हजुरले बिचमा आफ्नो डकुमेन्ट, फोटोहरू केही कुरा पनि खोल्न सक्नुहुन्छ हाइपर लिङ्कको प्रयोग गरेर। सो अब अर्को कुरा ग्रुपमा चाहिँ हामी जाउँ। ग्रुपमा जाँदाखेरि जस्तो welcome भन्ने, अनि welcome भन्ने यो ट्याग आइसकेपछि अरू अरू कुरा जस्तो स्टेप 1, स्टेप 2 कुनै स्टेपहरू हजुरलाई कहीँनिर देखाउनु छ भने त्यसको लागि सिम्पली हेर्नुहोस्। अब यो सबै जो अघि हजुरलाई मैले सुरुमा आइडियाको कुराहरू सेयर गरेको थिएँ। सो म इन्सर्टमा गएँ, यो सेप पनि एकदमै प्रयोग हुन्छ। अब मैले यहाँनिर एउटा सेप ड्र गर्छु, this is. अब सिम्पली यहाँनिर म लेख्छु 1, अहिलेको लागि यसलाई मैले ब्ल्याकमा व्हाइट बनाइदिएँ। सो 1। अब यसलाई स्टेप 1 बनाउनु छ भने सेम फेरि त्यही प्याटर्न हो, अलिक ठुलो बनाउँछु, यो बुझ्न सजिलो होला। हेर्नु होला यो मैले अघि जो स्टेपहरू मैले बनाइरहेको थिएँ त्यो कसरी बनाउँछु, देख्दाखेरि एकदम कम्प्लेक्स देखिए पनि एकदम सजिलो हुन्छ बनाउन, हामीले जान्यौँ भने एकै किसिमले बनिहाल्छ यो एउटा तरिका हामीले थाहा पायौँ भने। सो यसलाई मैले 1 लेखेँ। अब जो एरो मैले ल्याएको बनाएको थिएँ त्यो म कसरी बनाइरहेको थिएँ, त्यसको लागि फेरि यहीँनिर यसलाई म सिलेक्ट गरेँ, यसलाई डुप्लिकेट बनाएँ। अघि हामीले भन्छ यसलाई यसरी अलि ठुलो बनाएँ, यसलाई म भन्न सक्छु let suppose click on home tab भने let suppose step 1मा यो गर्नु छ अरे, केही पनि हुनसक्छ एबिसी। अनि यसलाई अलिकता चेन्ज गरिदिएँ सो that राम्रो देखियोस् या एट्र्याक्टिभ कसरी देखिन्छ। धेरै कलरहरू पनि प्रयोग गर्नु हुँदैन, हामीलाई जो हाम्रो कलर थिम छ या म्यासेज के बुझाउनु खोजेको त्यही थिमहरू हामी प्रयोग गरौँला। ओके, अनि त्यसपछि एरो अब यहाँनिर हेर्नु होला यो सबै कुरा अलग अलग छ। यहाँनिर हजुरले प्रत्येक अलग अलगमा एनिमेसनहरू राख्नुपर्छ, तर हामी यो दुइटैलाई ग्रुप गर्छौँ। दुइटैलाई ग्रुप गर्नलाई यो इलिमेन्टलाई कुनै एउटा अब्जेक्टलाई क्लिक गर्नुभयो, त्यसपछि सिफ्ट दाब्नुहोस्, अर्कोमा क्लिक गर्नुहोस् है। अनि ग्रुप गर्दाखेरि फर्मेटमा जान्छौँ, यहाँ सर्टकट की पनि छ, ग्रुपमा गर्छौँ, ग्रुप गरिदिन्छौँ। सो यो दुइटै एलिमेन्ट अब कहिलेकाहीँ यताउता कुनै कुरा सार्दाखेरि पनि यो सजिलो हुन्छ, नत्र बिग्रेर सार्ने या सँगै सार्न गाह्रो हुने हुन्छ। सो यसरी ग्रुप गर्न सक्नुहुन्छ, या हामी सिलेक्ट गर्ने थुप्रो अरू यसरी ड्र्याग गरेर सिलेक्ट गर्ने तरिकाहरू पनि छ। यो ग्रुप भयो। अब अर्को प्याटर्न यहाँनिर हेर्नुहोस्, मैले जो लाइनहरू ल्याएको थिएँ त्यो पनि म हजुरलाई ठ्याक्कै पोइन्टै बनाएर देखाउँछु। यो प्याटर्नले यसरी लाइन ड्र गरेँ, सिफ्ट दाबेर तान्नुभयो भने एकदमै स्ट्रेट तानिन्छ। अनि यसरी ल्याएँ, तर मलाई चाहिँ अब यो भर्टिकल भयो, होरिजेन्टल बनाउनु छ भने यसलाई रोटेट गरिदिन्छु। यहाँबाट हेर्नुहोस्, यो रोटेट भन्ने अप्सन छ, this is rotate. So यो हामीलाई पुग्यो। अनि टक्क यसलाई हामी मिलाउँछौँ यहाँ पनि कति हामीलाई चाहिन्छ। अनि त्यसपछि यो दुइटैलाई सँगै एउटै बनाउनुको लागि हामी के गर्छौँ, यसलाई र यसलाई पनि ग्रुप गरिदिन्छौँ। यति ठ्याक्कै मिलाएर ग्रुप गरिदिएँ मैले। सो यसलाई पनि ग्रुप गरेँ। सो यो अलग अलग आफूले चाहेअनुसारको कहिलेकाहीँ सेपहरू बनाउनुको लागि ग्रुपिङ एकदमै युज आउँछ। सो अब तिनटैलाई म ग्रुप गरिदिन्छु, ग्रुप ग्रुप। अब यो हामीलाई एउटै अब्जेक्टको रूपमा देखियो, जता छाड्दा पनि सँगै गयो। यहाँनिर एउटा कुरा हजुरले हेर्नुभयो भने यो जो हाम्रो लाइन छ, यो welcome भन्ने अगाडि आइरहेछ, यो सो राम्रो देखिएन। यति बेला के युज गर्नु पर्यो, यसलाई पछाडि राख्नु पर्यो। सो सेन्ड ब्याक। अब हेर्नुहोस् अहिले हाम्रो यहाँनिर के भयो, welcome आयो, तर welcome पछि यो क्लिक अन या स्टेप्स भनौँला यसलाई, या क्लिक अन होम ट्याब भन्ने एक क्लिक गरेपछि आउने चाहन्छौँ भने त्यसको लागि के गर्छौँ, एनिमेसनमा जान्छौँ। Let suppose यो कस्तो इफेक्ट राख्ने हो त्यो हाम्रो आवश्यकता अनुसार हुनसक्छ। अहिलेको लागि यो पिकिन इफेक्टहरू मलाई मन पनि पर्छ र हाम्रो आवश्यकता अनुसार राम्रो पनि देखिन्छ यहाँनिर। सो त्यही भएर मैले यही राख्छु। Let suppose अब हेर्नुहोस् अटोमेटिक पनि बनाउन सकिन्छ, अन क्लिक पनि बनाउन सकिन्छ। यदि हामीलाई स्लाइडहरू जस्तो फोटो स्लाइड हो भने त्यो अटोमेटिक बनाउन सक्छौँ, तर यस्तो एक्सप्लेन गर्ने स्लाइड प्रेजेन्टेसन हो भने त्यति बेला चाहिँ हामी अन क्लिक गर्छौँ, किनकि कुनै कुरा एक्सप्लेन गर्नलाई हामीलाई कति टाइम लाग्छ थाहा हुँदैन, त्यही भएर अन क्लिक। Let suppose मैले तपाईँहरूलाई आज पावर पोइन्ट कसरी चलाउने स्टेपहरू देखाउन गइरहेको छु, पहिलो स्टेपमा क्लिक अन होम ट्याब भन्न सक्छौँ। सो यस्तै अरू अरू स्टेप। अब नेक्स्ट टाइम यो डुप्लिकेट भन्ने अप्सन पनि धेरै काम लाग्छ। सो नेक्स्ट टाइम जब हजुरले स्टेप 2 बनाउनु छ भने हजुरले सबै प्रोसिजरहरू सुरुदेखि नै रिपिट गर्नुपर्छ भन्ने छैन। Just click on it, control D means duplicate अनि ड्र्याग it. अब सच्याउनुहोस् दिस. अर्को स्टेप, अब सिधै यहाँनिर हामी लेख्छौँ यसलाई स्टेप 2 भनौँला, के अर्को स्टेप 3 भनौँला। एकचोटि त्यही भएर यो हामीले बनाउन सिक्यौँ भने एकदमै इजी हुन्छ। अब एकचोटि फेरि पावर पोइन्टलाई मैले सो गर्छु। हेर्नुहोस्, click on home tab, next step, next step. जस्तो हजुरले कुनै कुरा बोल्दै हुनुहुन्छ यहाँनिर भनेपछि त्यसको पोइन्टको बारेमा बोल्नुहोस्, त्यसपछि अर्को पोइन्ट ल्याउनुहोस्, त्यसको बारेमा बोल्नुहोस्, त्यसपछि अर्को पोइन्ट ल्याउनुहोस्, त्यसको बारेमा बोल्नुहोस्। अब अघि एउटा कुरा मैले के गरेको थिएँ भने अर्को पोइन्ट ल्याउँदाखेरि या नेक्स्ट 2 नम्बर पोइन्ट आउँदाखेरि 1 नम्बर पोइन्टलाई हटाइरहेको थिएँ। त्यो कसरी गरिरहेको थिएँ कि 1 नम्बर पोइन्टलाई हामीले के गरिदिनु पर्यो, एक्जिट इफेक्ट राखिदिनु पर्यो। यस, सो यहाँनिर हेर्नुहोस् एक्जिट इफेक्टमा गएँ, यसलाई कुनै एउटा एक्जिट इफेक्ट राख्नुहोस्। अब पिक आउट या कसरी जाने बनाउने हो तपाईँको इच्छा। अनि अब यो ग्रुपिङ चाहिँ मिल्नु पर्यो है, के अरे अर्डर मिल्नु पर्यो। सो ग्रुप 11 जब हाम्रो फर्स्ट स्टेप सो हुन्छ त्यसपछि एक्जिट होस् र नेक्स्ट आओस्। अब यहाँनिर हेर्नुहोस् स्टेप 1 आयो, सेकेन्ड स्टेप आउने हो भने यो गयो अनि अर्को आयो। सो यसरी पनि हामी बनाउन सक्छौँ। यो सबै खेल भनेको हामीले जान्नुपर्ने यो ग्रुपिङको कन्सेप्ट, एनिमेसनको कन्सेप्ट, that's it, र अगाडि पछाडि अर्डरिङको कन्सेप्ट। त्यसपछि टेक्स्ट बक्स एकदमै इम्पोर्टेन्ट छ र यहाँ पावर पोइन्टमा अझ हामीले जान्नुपर्ने भनेको टेक्स्ट बक्सहरू इम्पोर्टेन्ट छ। त्यसपछि हजुरले जस्तो हजुरलाई डिजाइन मनपर्छ त्यस्तै डिजाइनहरू बनाउन सक्नुहुन्छ। र कहिलेकाहीँ अर्को एउटा पोइन्ट भनेको के हो यहाँनिर भनेपछि हामीले कुनै फोटो या पासपोर्ट साइजको फोटो ठ्याक्कै यहाँनिर राख्नु छ तर त्यो त्यही पोइन्टमा आउँदैन। Let suppose गर्नुहोस् मैले इन्सर्टमा जान्छु, मलाई चाहिँ के गर्नु थियो भने मैले यहाँनिर एउटा बक्स बनाउँछु। यो बक्सलाई हेर्नु होला, यो बक्सको ठ्याक्कै यो बक्समा फिट हुने गरी मलाई के चाहिएको थियो एउटा पिक्चर। म के गर्छु, इन्सर्ट ट्याबमा जान्छु अनि दिस डिभाइसबाट लिन खोज्छु मैले, यो डिभाइसबाट। यो हजुरले चलाइसक्नु भएको छ भन्ने मैले अज्युम गरेको छु। सो म यसमा डिटेल गइरहेको छैन। इफ त्यो डिटेल पनि हजुरलाई चाहिन्छ भने नेक्स्ट सेसनहरू त्यो प्याटर्नले हामी डिजाइन गर्नेछु। सो मैले अहिलेको लागि यो कुराहरू कता राखेको छु भनेपछि म यही कुराहरू ठ्याक्कै ल्याउँछु। डेस्कटपमा मेरो छ। सो डेस्कटपमा मैले हायर एजुकेसन भन्ने एउटा फोल्डर बनाएको छु, यसमा इमेजेस छ र यो इमेजेसहरू let suppose मेरो यो ब्यानर छ। सो यसरी आउँदाखेरि त यो ठ्याक्क आएन, यो हामीले पटक पटक यसरी मिलाउनुपर्छ। त्यही भएर हजुरले त्यो बक्सभित्रै नै चाहिन्छ भने के गर्ने, बक्समा क्लिक गर्ने, भनौँ सेपमा क्लिक गर्ने, सेप फर्मेट भन्ने ट्याबमा जाने, त्यसपछि त्यहाँदेखि यो सेप फिल भन्ने छ नि, तपाईँलाई लाग्ला यो फिलबाट हामी कलर मात्र फिल गर्न सक्छौँ, तर होइन, फोटो पनि फिल गर्न सक्छौँ। यहाँ हेर्नुहोस् पिक्चर भन्ने अप्सन छ। मेरो यो जुम अहिले के भएर डिस्टर्ब भयो। सो पिक्चरमा कहाँबाट पिक्चर ल्याउने, फ्रम फाइल, मेरो कम्प्युटरबाट ल्याउने हो। This picture insert, जादु हेर्नुहोस् ठ्याक्क त्यसभित्रै आयो। र अर्को कुरा, यो पिक्चर हामीले जुन सेपमा चाहियो, अब कुनै अरू सेप, यो सेपलाई हामी चेन्ज गर्न पनि सक्छौँ या सुरुमै अरू सेप पनि ल्याउन सक्छौँ। Let suppose मैले यो सेपमा ल्याउनु छ, जस्तो सेपमा हामीले बनाउन चाह्यो त्यस्तो सेपमा हामी ल्याउन सक्छौँ। म यो सेप चेन्ज गरिदिन्छु, let suppose this है। सो यो प्याटर्नले पनि हामी यो कुराहरू चेन्जेसहरू ल्याउन सक्छौँ। यो प्याटर्नले सेपमा ठ्याक्क कहिलेकाहीँ राखेको देख्नुहुन्छ, ओहो यो कसरी मिलाएको भन्ने हुन्छ, यसरी मिलाउन सकिन्छ यो कुरा। अनि अर्को एउटा बुझ्नुपर्ने कुरा के हो भने, जसो यहाँनिर हजुरले एउटा कुरा मेरो स्लाइडमा देखिराख्नु भएको छ, यो मेरो फोटोहरू मैले अन गर्ने बित्तिकै यहाँनिर मेरो पावर पोइन्टमा फोटोहरू देखाउँछ। यो अहिलेको लेटेस्ट पावर पोइन्टमा छ र साइडमा मैले सँगसँगै यो क्वेसनहरू पनि राखौँ होला। हुन त हाम्रो एकदमै लेटेस्ट नयाँ नयाँ अहिले लगभग हेर्नुहोस् हाम्रो अफिसमा पनि धेरै ठाउँमा चाहिँ अफिस 2007 युज भइरहेको छ। इभन हामी 2021 अब 24 पनि लन्च हुने दौरानमा छ होइन, तर हामी यदि पछाडि पछाडि भइरहेछौँ। सायद यो इन्टरेक्टिभ जो सेसनहरू छ, यो हायर एजुकेसन जो गभर्मेन्ट सिरिजहरू चलाउनु भएको छ, यो सिरिजको अल्टिमेट गोल, यो सूचना प्रविधि जो सिरिज चलिरहेको छ यसको गोल यो पनि हुनुपर्छ कि हामीले लेटेस्ट। र अर्को कुरा हामी अब किन हो यो सरहरू पनि यहाँ हुनुहुन्छ, यस्तो ठुलो युनिभर्सिटी छ तर पनि क्र्याक सफ्टवेयरहरू हामी प्रयोग गरिरहेछौँ, जेन्युन सफ्टवेयर किन प्रयोग गर्दैनौँ होइन? सो त्यो प्रब्लमहरू पनि छ, त्यो पनि यो सिरिजले केही सम्बोधन गरिदिनुपर्छ। तर मैले यहाँनिर अर्को ठ्याक्कै भन्नेको कुरा, जस्तो केही नयाँ नयाँ फिचरहरू छ अहिलेको नयाँ चाहिँ यो पावर पोइन्टहरूमा या नयाँ वर्डहरूमा, या हामी कहिलेकाहीँ क्र्याकमा त्यो फिचरहरू पाउने हुँदैनौँ, या बिचमा चाहिँ हामीले मेहनत गरेर बनाइसकेको हुन्छ त्यसपछि बिग्रिने हुन्छ। सो त्यो नयाँ यो सफ्टवेयरहरू पनि हामीले प्रयोग गर्नुपर्छ। र यहाँनिर मैले भन्ने के रहेको थिएँ हजुरलाई भने, जो मैले यो के के कुराहरू कहिलेकाहीँ हजुरले विचार गर्नुभएको होला या टेम्प्लेट हजुरले प्रयोग गर्नुहुन्छ, यो ब्याकग्राउन्डको कुरा हजुरले चलाउनु पाउनुहुन्न, त्यो कुरा चलाउनु पाउने या यो जो कुराहरू मैले राखेको छु हजुरलाई लाग्ला यो मैले प्रत्येक स्लाइडमा राखेको हुँ, मेरो जो फोटो आउँदैछ नि, होइन, मैले सिर्फ एक स्लाइडमा राखेको हो र सबै स्लाइडमा आएको हो। सो let suppose अबदेखिका नेक्स्ट स्लाइडहरूमा यो हायर एजुकेसनको जो हाम्रो यहाँनिर चाहिँ के छ लोगो छ, यो सबै स्लाइडमा देखाउनु छ। Let suppose मैले अहिले हजुरलाई ठ्याक्कै गरेर देखाउँछु, यसलाई म कपी गर्छु र हाम्रो यतापट्टि स्लाइडमा ल्याउँछु र यसलाई चाहिँ म लोगो मात्र मलाई चाहिन्छ भने हामी के पनि गर्न सक्छौँ, क्रप गर्न सक्छु र मैले लोगोलाई मात्र क्रप गर्छु। म के देखाउन खोज्दैछु हजुरलाई भने कुनै एउटा कुरा एउटा स्लाइडमा मात्र राखेर त्यो सबै स्लाइडमा त्यो कुरालाई देखाउनु छ भने कहाँबाट कसरी देखाउने, या कुनै एउटा कुरा एक ठाउँमा चेन्ज गर्यो भने सबै ठाउँमा कसरी देखिन्छ त। सो let's see यहाँनिर यो हायर एजुकेसनको सबै ठाउँमा यो के आओस्, लोगो आओस्। त्यसको लागि प्रत्येक स्लाइडमा कपी पेस्ट गरेर साध्य छैन, धेरै स्लाइड छ भनेपछि मैले यसलाई कन्ट्रोल एक्स कट गरेँ अनि म जान्छु यहाँ भ्यूमा, त्यसपछि यहाँ स्लाइड मास्टर नामले नै हेर्नु स्लाइडको मास्टर हो, स्लाइडमा मास्टर चेन्जेसहरू ल्याउनु छ भने यसमा जान्छौँ र अरू धेरै कुराहरू पछि हजुरले गर्दै पनि जानु होला। फर्स्ट स्लाइडमा गएँ, यहाँ गएर पेस्ट गरेँ र कहाँनिर देख्ने हजुरलाई बनाउनु छ, let suppose यहाँनिर देखाउने मलाई बनाउनु छ या अहिले बुझ्नलाई यहाँनिर बनाउने भने मैले फिनिस डन क्लोज गरेँ। अब हेर्नुहोस् प्रत्येक स्लाइडको यो मिड पोइन्टमा चाहिँ हेर्नुहोस् हायर एजुकेसनको के आयो, लोगो आयो। मैले एक ठाउँमा राखेँ सबै ठाउँमा लोगो आयो। यो पनि धेरै ठाउँमा हजुरलाई चाहिन सक्छ कुनै एउटा स्लाइड, या कहिले काहीँ हामीले के गर्छौँ फुटर हेडरहरू प्रत्येक स्लाइडमा चाहिने फुटर हेडरहरू राख्नु पर्यो भने सिधै हजुर कहाँ जान सक्नुहुन्छ, स्लाइड मास्टरमा जान सक्नुहुन्छ र स्लाइड मास्टरबाट यो चेन्जेसहरू ल्याउन सक्नुहुन्छ। सो कहिलेकाहीँ कुनै पोइन्ट कुराहरू चेन्ज भएन, तपाईँको यो डिजाइनहरू चेन्ज भइरहेको छैन भने स्लाइड मास्टरमा जानुहोस्, त्यहाँदेखि चेन्ज गर्न मिल्छ। त्यो कुरा पनि हजुरलाई हेर्ने मन लाग्यो भने जस्तो यहाँनिर हेर्नुहोस्, म कुनै एउटा यो पोइन्टमा गएँ, एउटा डिजाइन छ यो ड्यासबोर्ड फर्म भन्ने के समथिङ टेम्प्लेट छ, यसमा म गएँ, हेर्नु होला। अब यसमा हामीले यो कुरा मैले चेन्ज गर्न पाएँ, तर यो पछाडिको बिल्डिङ पनि यसमा त चेन्ज गर्न पाएँ, तर यसमा सबै चेन्ज गर्ने बाहिरै राखेको रहेछ होइन। Let's see, कुनै भित्र राखेको कुराहरू छ भने म हेर्छु। यो त सबै बाहिरै राखेको रहेछ, तर ठिकै छ, यहीँदेखि म भन्छु। र योले गर्दा एउटा के पनि हुन्छ, जो कोहीले हजुरको स्लाइड सितिमिति चेन्ज गर्न पनि सक्नुहुन्न। जसो हेर्नुहोस् यो हायर एजुकेसन भन्ने लोगो जो राखेका छौँ यसलाई हामी बाहिरबाट हल्लिँदै हल्लिँदैन, यो बिग्रिँदै बिग्रिँदैन है, नत्र हामीले कहिलेकाहीँ यो कपी पेस्ट गर्दाखेरि या ड्र्याग गर्दाखेरि यो पनि यताउता जाने हुन्छ। तर यसरी हामीले स्लाइड मास्टरबाट राख्यौँ भने बाहिर त्यसको इफेक्ट हामीले केही पनि इफेक्ट युज गर्न सक्दैनौँ, सिधै भित्रबाट सेट भएको हुन्छ, त्यो प्याटर्नले हामी गर्न सक्छौँ। सो ट्रान्जिसन, इफेक्ट, एनिमेसन यही कुराहरू थियो मेन। यदि हजुरहरूको यसमा के अरू क्वेरिजहरू छ भने भन्नुहोस्, म भन्छु, नत्र हजुरहरू प्र्याक्टिस गर्दै जानु होला। यही मेन कुराहरू छ, यसपछि भित्रभित्र जाने हो। या हजुरलाई भित्रको ओभरभ्यू सहित विशेष यसो सिरिज डिटेल सिरिज चाहिन्छ भने त्यो पनि हामीलाई फिडब्याक दिनु होला, त्यो प्याटर्नले हामी अगाडि बढ्नेछौँ। So that's it, that's all for my presentation. मैले यो पार्टहरू भन्ने, केही हजुरको क्वेरीहरू छ भने राख्नु होला।
Thank you Yogesh sir. साँच्चै नै हामी सिप सिक्दैछौँ। हामीले जानेका केही कुराहरू हाम्रो डे टु डे गर्ने कामहरूमा चाहिँ प्रयोग गर्न सक्यौँ भने यसले हामीलाई सँगसँगै संस्थागत सुधारको लागि पनि फाइदा हुने नै छ। अब यहाँ उपस्थित सर म्यामहरूले आफूलाई लागेका केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
हजुर नमस्कार सम्पूर्ण सर म्यामहरू। आजको हामीलाई एकदमै काम लाग्ने, हामी हरेक ठाउँमा आफ्नो प्रस्तुति दिन खोजिरहेका हुन्छौँ, नयाँ नयाँ तरिकाहरू कसरी प्रस्तुति दिँदो रहेछन्, अरूले यस्तो सजिलै गरेका छन् कसरी होला भन्ने लाग्थ्यो कि। अब यो टिजरको कुरा अनि त्यस्तै हामीले एनिमेसनको कुरा र अर्को कुरा भनेको एउटै चिजलाई चाहिँ सरले स्लाइड मास्टरको के एकचोटि चाहिँ स्लाइड मास्टरको कुरालाई अलिकति क्लियर गरिदिनु पर्यो है। अनि अर्को भनेको मलाई चाहिँ लागेको जस्तै हामीले स्लाइडहरू बनाइरहेको छौँ नि, स्लाइडमा प्रेजेन्ट गर्ने बेलामा चाहिँ बिचमा भिडियोहरू त्यहीँबाट भिडियो अनि अडियोलाई चाहिँ कसरी हामीले त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्छौँ स्लाइड नेक्स्ट नेक्स्ट गर्दै गर्दाखेरि, त्यसको बारेमा थोरै जान्न चाहेँ है त। हस्, धन्यवाद।
Okay ma'am, so slide मास्टरको बारेमा भन्यो भने हजुरलाई कुनै एउटा स्लाइडमा चेन्जेस ल्याएर, जस्तो अघि मैले अघि पनि भने कि हजुरले एउटा लोगो राख्नु छ या कुनै कन्टेन्ट राख्नु छ, त्यो सबै स्लाइडमा देखा परोस् भन्ने चाहनुहुन्छ भने त्यति बेला स्लाइड मास्टरमा हामी जान्छौँ। So slide master access गर्नुको लागि हामीसँग भ्यू ट्याबमा हामी जान्छौँ र त्यसपछि हामी स्लाइड मास्टर भन्ने छ। जस्तो हामीले हायर एजुकेसन भनेर यहाँनिर ट्याग लाउनु छ, सबैमा हायर एजुकेसन भनेर लेख्नु छ। Let's suppose ल हायर एजुकेसन भनेर लेख्नु छ। अब यो कुरा चाहिँ सबैमा देखा परोस्, हामीले एज यसलाई टाइटलको रूपमा लिनु छ र यो कर्नरमा सबै ठाउँमा आओस् भन्ने हामीलाई चाहिन्छ। यो त्यो हाम्रो रिकमेन्डेसन हो या रिक्वायरमेन्ट हो भनेपछि यसलाई के गर्न सक्छौँ, प्रत्येक ठाउँमा हामी यसरी राख्न नसक्ने त होइन, यसलाई कपी गर्दै अनि त्यसपछि पेस्ट गर्दै राख्न सक्छौँ। तर यसरी गर्दाखेरि एउटा डिसएडभान्टेज हाम्रो के हुन्छ भनेपछि पहिला त टाइम कन्ज्युमिङ हुन्छ, प्रत्येकमा राख्दै जानु पर्यो, धेरै स्लाइडहरू छ भने। अर्को प्रब्लम के आउँछ भने कहिलेकाहीँ हजुरले हेर्नुहोस्, यसलाई मैले पेस्ट गरेँ अनि कन्ट्रोल ए गर्दाखेरि सिलेक्ट गर्दाखेरि यो पनि सिलेक्ट हुन्छ, या यताउता अरू इलिमेन्टहरू ड्र्याग गर्दाखेरि यो पनि ड्र्याग हुन्छ। सो यसको राम्रो विकल्प या यसको राम्रो सल्युसन भनेको स्लाइड मास्टरमा यो कुराहरू राख्नु हो या त्यहाँबाट चेन्जेस ल्याउनु हो। सो मैले यसलाई यहाँ नराखेर के गर्छु, यसलाई चाहिँ स्लाइड मास्टरमा राख्छु। सो स्लाइड मास्टरमा राख्नको लागि पहिला स्लाइड मास्टरमा जानु पर्यो। त्यसको लागि स्लाइड मास्टर भन्ने कमान्ड हाम्रो भ्यू कमान्डमा के अरे भ्यू ट्याबमा छ। सो भ्यू ट्याबमा क्लिक गरेँ, त्यसपछि स्लाइड मास्टर भन्ने यहाँ अप्सन छ, यसमा क्लिक गरेँ। अनि त्यसपछि म नर्मली फर्स्ट स्लाइडमा हामीले राख्यौँ भने त्यो सबै स्लाइडमा देखिन्छ, त्यही भएर पहिलो स्लाइडमा हामी जान्छौँ र पहिलो स्लाइडमा गएर यसलाई मैले पेस्ट गरिदिएँ। अब कहाँनिर राख्ने, यसको डिजाइनहरू के सबै कुरा हामी गर्न सक्छौँ। चाहिँ यसलाई मैले अहिले फरक तरिकाले डिजाइन गरिदिन्छु, रेड कलर राखेँ अनि त्यसपछि यसको अगाडि व्हाइटमा राखिदिएँ। यो हाम्रो रिक्वायरमेन्ट हुनसक्छ, के राख्ने कसरी राख्ने, फोटो राख्ने के पनि राख्न सक्छु। ओके, यहाँनिर यसरी राखेँ, यति राख्यो भने पुग्यो। त्यसपछि हामी स्लाइड मास्टरलाई क्लोज गरिदिन्छौँ। अब हेर्नु होला, फर्स्ट स्लाइडमा पनि छ, सेकेन्ड स्लाइडमा, थर्ड स्लाइड, सबै जति पनि स्लाइड हामी इन्सर्ट गर्छौँ एज अ वाटरमार्क जस्तो सबै स्लाइडमा यो आयो। सो वाटरमार्क ठ्याक्कै भनेर याद आयो, वाटरमार्क पनि हजुरले यसरी यो प्याटर्नबाट ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ पावर पोइन्टमा है। सो जसै अब हायर एजुकेसन मैले लेखेको कुरा यसरी ड्र्याग गऱ्यौँ या के गऱ्यौँ भने पनि यसलाई कुनै इफेक्ट पर्दैन, यो सरेर जाने या बिग्रिने के पनि प्रब्लम आउँदैन। हामीलाई यसरी स्लाइड मास्टरबाट हामीले चेन्जेसहरू ल्यायौँ भने जो हजुरले अरू जसो हाम्रो लोगोको कुराहरू विशेष राख्ने गरिन्छ त्यो पनि राख्न सक्छौँ। यसरी हेडिङ जो प्रत्येक स्लाइडमा सेम हुनेछ त्यो कुरा राख्न सक्छौँ। I hope यो क्लियर भयो म्यामलाई। अनि अर्को कुरा चाहिँ जो भिडियो छ, ठ्याक्कै मैले भिडियोको सानो पार्टहरू कुनै पनि यहाँ ल्याएन, सो सरी त्यो कुरा मैले चाहिँ ख्यालै गरिनँ। तर भिडियोको कुरा जब भिडियो इलिमेन्ट यहाँ राखिन्छ तब यहाँ भिडियोको पनि कन्ट्रोल सेटिङ आउनेछ। त्यसपछि त्यो कन्ट्रोलमा हजुरले हेर्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ, त्यो भिडियोमा क्लिक गर्नुहोला अनि भिडियोको कन्ट्रोल सेटिङमा हजुरले जानुभयो भने अटोमेटिक प्ले गर्दाखेरि त्यहाँनिर के अप्सन आउँछ भने प्ले अन स्लाइड सो भन्ने किसिमको अप्सन आउँछ। एकैछिन म ल्याइ पनि हाल्छु, यो मेरो स्क्रिन देखिन्छ होला। अब मैले स्लाइड सेयर गर्छु र यो स्लाइड सेयर गर्ने बित्तिकै अब हेर्नु होला, यहाँ स्लाइड अन गर्ने बित्तिकै ब्याकग्राउन्डमा एउटा भिडियो चाहिँ रहनुहुन्छ। हेर्नुहोस्, त्यो डलरहरू चाहिँ खसेको जस्तो देखिँदैछ। मैले ब्याङ्क बनाएको छु, पछाडि डलर खसेको बनाएको छु अगाडि। अब यो मैले कसरी बनाएको छु हजुरलाई सिम्पली देखाएँ। सो अगाडि मैले यो जो ब्याङ्क लेखेको छु यो एउटा पिक्चर हो, फोटो हो र ब्याकग्राउन्डमा मैले एउटा भिडियो राखेको छु। सो जब भिडियोमा म क्लिक गर्दैछु, माथि हजुरले ट्याबमा यहाँनिर हेर्नुभयो भने भिडियो फर्मेट प्लेब्याक भनेर नयाँ ट्याबहरू देखिँदैछ। सो भिडियोको सेपहरू चेन्ज गर्न मिल्ने थुप्रो कुराहरू यहाँदेखि हामी बनाउन सक्छौँ। अब प्लेब्याकमा एक दुईवटा अप्सन हेर्नु होला, यहाँनिर स्टार्ट भन्ने छ अटोमेटिक। अब हजुरले क्लिक गरेर गर्ने हो कि या एकपछि अर्को गरेर अगाडि गर्ने हो कि, त्यही भएर अटोमेटिक हजुरलाई एकपछि अर्को प्ले गराउनु छ भने हामीले सिधै अटोमेटिक भनेर यसलाई राखिदिन सक्छौँ अनि सिधै क्लिक हुन्छ। अनि हेर्नुहोस्, लुप अन्टिल स्टप, एकपछि अर्को हामीले स्टप नगरुन्जेलसम्म त्यो आफै चलिरहोस् भन्ने छ। सो म्यामले एकचोटि यो सेटिङहरू चाहिँ हेर्नुभयो भने एकदम सहज तरिकाले बुझिहाल्नुहुनेछ।
अनि अर्को कुरा चाहिँ जस्तो हजुरले कुनै कुरामा क्लिक गरेर मात्र त्यो भिडियो चलोस् भन्ने चाहनुहुन्छ भने फेरि अघिकै कन्सेप्ट सुरु हुन्छ एनिमेसनमा ट्रिगरको। सो त्यसपछि हामीले कुनै जस्तो भिडियो प्ले भिडियो भनेर एउटा बटन बनाउँछौँ, त्यसमा क्लिक गर्ने बित्तिकै भिडियो चल्ने बनाउने हो भने प्ले भिडियो भन्नेमा क्लिक गरेर ट्रिगर अन गर्न सक्छौँ हामी। त्यो प्याटर्नले पनि त्यो भिडियो चल्ने हामी बनाउन सक्छौँ।
अब विष्णु सरले नै यसलाई कन्क्लुड गर्नुहुनेछ।
सबैलाई नमस्कार। योगेशजीलाई धेरै धेरै धन्यवाद। आज चाहिँ साँच्ची भने एकदमै रमाइलो गरी सिकियो। हामी यसलाई दोहोऱ्याएर पनि हेर्छौँ र साना साना कुरा अघि भृगु म्याडमले एउटा मसिन एकदम राम्रो कुरा गर्नुभएको थियो। अरूले गरेको चाहिँ राम्रै लाग्थ्यो, आफूले गर्दा चाहिँ यो कहाँबाट हो भन्ने ढङ्ग पुग्दैन थियो। आज खासमा खास खास कुराहरू चाहिँ योगेश सरले बताउनु भएको छ। यसले अर्को अर्को ऊ पनि खोलेको छ। फेरि यति गर्दै गएपछि अर्को यो पनि नयाँ किसिमले गरौँ भन्ने हामी आफैलाई पनि लाग्छ। एकदमै राम्रो थियो आजको, एकदमै उपयोगी पनि थियो, राम्रो पनि थियो। सायद अब हाम्रा यसपछिका प्रेजेन्टेसनहरूमा पनि यसले अलिकति हामीलाई सहयोग नै गर्छ, हामीलाई राम्रो नै गर्छ पक्का पनि। अनि त्यसैले यसमा म सहभागी सबैलाई धन्यवाद दिँदै, योगेशजीलाई धन्यवाद दिँदै मैले यो आज टुङ्गिएको जानकारी गराएँ। धन्यवाद।